यो प्यानलमा आउनुभएका साथीहरूलाई म कनकजीलाई आफ्नो विचार पनि बोल्न र यो प्यानललाई चाहिँ मा अलिकति फेसिलिटेट पनि गर्नको लागि अनुरोध गर्छु। र अन्तमा म जानुभन्दा अगाडि यसको सुरुवात चाहिँ नि हाम्रो लेखनाथ पौडेलजीले, फेरि तपाईँहरू लेखनाथ पौडेल भनेको दारी पनि छैन, केही पनि छैन, कवि जस्तो देखिँदैन नभन्नु होला। उहाँले चाहिँ नि, उहाँहरूले दाइ यो त यस्तो यस्तो भइरहेको छ, यो गरौँ न, यो त हामी त बोल्नुपर्छ भनेर उहाँले गर्नु। त्यसो उहाँको र कनकजीको कुराकानीबाट अनि त्यसमा म पनि समावेश भएर आएँ। अनि म्याडम चाहिँ नि अपेक्षा शाह होइन, र उहाँ चाहिँ इन्टरनेसनल रिलेसन पढाउनुहुन्छ त्रिभुवन विश्वविद्यालयमा। अब अरू कुरो उहाँहरूले भन्नुहुनेछ, म यति भन्दै कनकजीलाई यो दिन चाहन्छु।
धन्यवाद सुशीलजी। सुशीलजीले कुरा राम्रै ओछ्याइदिनु भयो। त्यसैले हाम्रो यो छलफलको लागि मोमेन्टम त्यतैबाट नै आयो। सुशीलजीलाई विशेष धन्यवाद। टंकप्रसाद आचार्य स्मृति प्रतिष्ठानलाई पनि धन्यवाद कि यो अति महत्त्वपूर्ण विषय, तर मलाई लाग्छ सायद ट्रम्प इलेक्ट भएको यतिका दिन भइसक्यो, छलफलकै लागि चाहिँ नि यो पहिल्यै होला। हामी बिचमा घर आँगनमा त धेरै कुरा गऱ्यौँ होला, तर नेपालको लागि पनि एकदमै महत्त्वपूर्ण, विश्वको लागि, एसियाको लागि, साउथ एसियाको लागि जे भने पनि अति महत्त्वपूर्ण यो विषय डोनाल्ड ट्रम्पको पुनरागमन अमेरिकाको राष्ट्रपति भएको नाताले है यो विषय छलफल अहिले नभएकोमा प्रतिष्ठानलाई धन्यवाद यहाँ आज जुराइदिएकोमा। र म यति मात्रै भनौँ कि अहिले सुरुवातमा मेरो दुई चारवटा वाक्य मात्रै छन्। नेपाल को परराष्ट्र मामला र परराष्ट्र नीति को सञ्चालन यत्तिको कमजोर कहिले पनि थिएन होला, यति भन्न मिल्छ जस्तो लाग्छ मलाई। विभिन्न कारणले, मुख्यतः हाम्रो आन्तरिक राजनीतिक डामाडोलको कारणले नै हामीलाई इतिहास र भूगोलले दिएको मुलुकलाई सञ्चालन गर्ने अभिभारा हाम्रो अहिलेको जेनेरेसनले गर्न सकिरहेको छैन। र मैले आफूले बुझेको चाहिँ नि यो सञ्चालन, परराष्ट्र नीतिको सञ्चालन भन्दाखेरि खालि यहाँको नेतृत्वगण र यहाँको फरेन अफेयर्स हेर्ने ब्युरोक्रेसी, परराष्ट्र मन्त्रालयका ब्युरोक्रेसीले मात्रै भनेकै होइन। मुख्य कुरा त नेपालको बौद्धिक फाँट र सिभिल सोसाइटीले पनि पर्याप्त काम गरेको छैन। त्यसैले सरकारलाई च्यालेन्ज गर्नुपर्ने, डोर्याउनु पर्ने या जे केही भन्छौँ हामीहरू, होइन। मलाई लाग्दछ हामीले चाहिँ नि एल्बो रुम भन्छ नि अङ्ग्रेजीमा, यो कार्यक्रम चाहिँ नि एल्बो रुम कायम गर्नको लागि हामीले सञ्चालन गरेका हौँ। प्रतिष्ठानलाई धन्यवाद कि जति बोलेन उति खुम्चिँदै जाने हो। भारतको बारेमा पनि हामीले यो कुरा देखिरहेका छौँ, सुशीलजीले भनिसक्नुभयो, र अमेरिकाको बारेमा, संयुक्त राज्य अमेरिकाको बारेमा पनि यही कुरा हो कि सबैभन्दा ओपन डेमोक्रेटिक हामीले मान्दै आएको दुईवटा देश, अब उनीहरूको बारेमा बोल्नलाई पहिला त कसैले पनि केही रोक्ने, कतैबाट पनि हिचकिचावट हुँदैन थियो। तर हामी एकदम चाहिँ नि यो खुम्चिएको चाहिँ नि चाउरिएको मरिचको रूपमा अहिले हाम्रो फरेन अफेयर्स र सिभिल सोसाइटी छ, त्यति मात्रै हो, त्योभन्दा बढी म अहिले भन्दिनँ। एल्बो रुम जति बोल्यो उति नै हामीले अझ बढी बोल्न सक्छौँ, खुला हुन सक्छौँ। र हामीलाई सिकाइएकै र हामीले सिक्दै आएको र हामीले लड्दै आएको पनि खुला समाजको लागि हो। खुला समाज भनेपछि मुलुकभित्रको बारेमा मात्र होइन कि अन्य मुलुकको बारेमा पनि बोल्न सक्नुपर्छ। यति भनिकन अब म अहिले यो माइक चाहिँ नि हाम्रो मुख्य प्रस्तोता दुईजना हुनुहुन्छ, लेखनाथ पौडेलजी हुनुहुन्छ, अन्तर्राष्ट्रिय तवरकै अनुसन्धानदाता हुनुहुन्छ, त्यस्तै अपेक्षा शाहजी हुनुहुन्छ, त्रिभुवन युनिभर्सिटीको इन्टरनेसनल अफेयर्स र डिप्लोमेसी पढाउनुहुन्छ त्यहाँ। दुईजनालाई म चाहिँ नि 10-15 मिनटभित्र आफ्नो प्रस्तुति राखिकन then we will open up.
धन्यवाद दाइ। अनि म अब यसमा सान्दर्भिकताको विषय सुशील दाई कनक दाईले गरिसके पछाडि म सिधै विषय प्रवेश गर्छु। पहिलो कुरा र मैले विषय प्रवेशलाई कसरी सङ्गठित गर्न चाहन्छु भन्दा हामीले लिबरल अहिले अर्डर विश्व व्यवस्था जे भन्छौँ, हामीले गरिरहेको विश्व व्यवस्थाको कुरा लिबरल अर्डरको, लिबरल डेमोक्रेटिक इन्टरनेसनल अर्डरको कुरा हो।
त्यसको चार पाँचवटा पिल्लर हुन् हामीले अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले हेर्दा। एउटा यो दोस्रो विश्वयुद्ध, यो उपनिवेशमा आधारित बनेको विश्व व्यवस्था जो 45-50को सेरोफेरो दोस्रो विश्वयुद्ध पछाडि अमेरिकी नेतृत्वमा पुग्यो। त्यस पछाडि दुई ध्रुवीय त्यो शक्ति सङ्घर्ष हुँदै, शीतयुद्ध हुँदै यहाँ त्यस पछाडि एक ध्रुवीय अमेरिकी वर्चस्वको विश्व व्यवस्था बन्नु पुग्यो, जस पछाडि मूलत लिबरल डेमोक्रेटिक नर्म्सहरू प्रिभेल गर्ने ह्युमन राइट्सदेखि सबै कुरामा, अनि सँगसँगै त्यो बहुध्रुवीयता भएकोले सँगसँगै ह्युमन राइट्सकै पनि विभिन्नमा इकोनोमिक राइट्सको कुरा, इकोनोमीको कुरा, अन्य खालका कुराहरू पनि सँगै सङ्गठित हुने जाने त्यो एक खालको विश्व व्यवस्था बनेको थियो। त्यसैलाई नै हामीले विश्व व्यवस्था मोटो लिन्छौँ। यसको अर्को अवयव के हो भने अन्तर्राष्ट्रिय संस्थाहरू, युएन लगायतका अन्तर्राष्ट्रिय संस्थाहरू, जस्तै आइसिजे, युएन लगायतका अन्तर्राष्ट्रिय संस्थाहरू भए। त्यसो हुँदा हामी लिगल इन्टरनेसनल लका इन्टरनेसनल ल, सो ल इन्स्टिट्युसन्सहरूमा आधारित रहेको व्यवस्था दोस्रो। अनि तेस्रो आर्थिक हिसाबले विश्व पुँजीवादको व्यवस्था 90 पछाडि बलियो बन्दै गएको ग्लोबलाइज्ड फाइनेन्सियलाइजेसनको दौर होइन। यो तिनवटा मूलत हामीले भनिआएको विश्व व्यवस्थाका अवयव वा आयामहरू, हामीले सोचेका आयामहरू यसै हो। यसै सेरोफेरोमा रहेर यिनी कसरी ट्रम्पले के प्रतिनिधित्व गर्छन् र ट्रम्पले प्रतिनिधित्व गरेको कुराले यी अवयवहरूलाई कसरी भत्काउँदैछ, भत्काउँछ भन्ने कुरा यो पहिलो कुरा के हो भने यो विश्व व्यवस्था एकदम ठिक थियो थिएन, लिबरल अर्डर नै सबैभन्दा अन्तिम अर्डर हो होइन भन्ने प्रश्नमा त्यो होइन र त्यसको प्रोग्रेसिभ रिस्ट्रक्चरिङ हुनुपर्थ्यो होइन। विश्व व्यवस्था धेरै ग्लोबल साउथका हाम्रा जस्ता मुलुकहरू होइन, र त्यस पछाडि ग्लोबल साउथभित्रका पेरिफेरीका सीमान्तमा रहेका मान्छेहरूको हकमा अहिले रहेकै इन्टरनेसनल लिबरल अर्डर पनि त्यो उनीहरूको हकमा थिएन। त्यसको रिस्ट्रक्चरिङ अनिवार्य थियो। तर अहिले हुँदै गरेको ट्रम्पले गर्न खोजिरहेको रिस्ट्रक्चरिङले त्यो बाटो होइन कि त्यसको ठ्याक्कै उल्टो बाटो लिन्छ। कसरी लिन्छ त भन्दा उनले के को प्रतिनिधित्व गर्छन् भन्दा मैले यसलाई चार पाँचवटा विषयमा अलग अलग हिसाबले राख्न चाहन्छु। एउटा यो अलिगार्किक रिस्ट्रक्चरिङ हो। अमेरिकी व्यवस्था जस्तै हामीले विश्व व्यवस्थाको परिवर्तनको श्रृङ्खला हेर्ने हो भने सामान्यतया जो मुलुकहरू हेजेमोनको रूपमा छन् उनीहरूभित्रको व्यवस्थाको परिवर्तनले अन्तर्राष्ट्रिय व्यवस्था परिवर्तन गरेको देखिन्छ मोटो हिसाबले। जसरी 80को दशकमा अमेरिकी क्यापिटलिजमको रिस्ट्रक्चरिङ भयो, त्यो production based capitalism more finance based क्यापिटलिजममा परिणत भयो। फाइनेन्सियलाइजेसनको त्यसले ग्लोबल हिसाबले फाइनेन्सियलाइजेसनको दौर पनि सुरु गर्यो होइन। यस्तै गरी त्यो रिस्ट्रक्चरिङले ग्लोबल अर्डरमा रिस्ट्रक्चरिङ पनि त्यही आफू अनुकूलको रिस्ट्रक्चरिङ गर्यो। र राज्यहरू कस्तो हुने भनेको 1870s 80sको अमेरिकन स्टेटको रिस्ट्रक्चरिङ पनि सँगसँगै त्यो अनुकूलको रिस्ट्रक्चरिङ भयो। त्यसको अर्थ के हो भने फाइनेन्सियल क्यापिटलिजमलाई सहज हुने गरी राज्य बन्न थाल्यो, complete free market neo liberal अर्डरको promotion हुन थाल्यो र complete neo liberal global financial order तयार हुन गयो र त्यो सँगै सँगै पोलिटिकल अर्डरहरू पनि त्यसरी तयार हुन गयो। र यो ठिक थियो बेठिक थियो अर्को बहस होला होइन। त्यसलाई मेरो आफ्नो हिसाबले त्यो पनि हाम्रा जस्ता ग्लोबल साउथका मुलुकहरूका लागि ठिक थिएन, किन भन्दा स्टेटले डेभलपमेन्टको रोललाई गुमाइरहेको थियो र hollowing out of the state भन्छ नि, त्यो स्टेट आफैमा हलो हुँदै क्रमशः एउटा रेगुलेटरी इन्टिटीको रूपमा परिणत हुँदै थियो। मैले यति पृष्ठभूमि किन राखेँ भने अब यो हलोइङ आउट हुँदै गरेको रिस्ट्रक्चरिङ हुँदै गरेको स्टेट चाहिँ अहिलेको ट्रम्पले प्रतिनिधित्व के गर्छन् भन्दा ट्रम्प कन्जर्भेटिभ होइनन्। त्यो ट्रम्प कस्तो हो भने अमेरिकाको कन्जर्भेटिभ पार्टीलाई ओभरटेक गरेको ओलिगार्किक वाइट सुप्रिमेसिस्ट हुनुहुने, उनले लिने त्यो चाहिँ डिरेक्सन त्यो हो। त्यसको अर्थ के हो भन्दा अबको रिस्ट्रक्चरिङ चाहिँ ओलिगार्किक रिस्ट्रक्चरिङ हो। अमेरिकामा उनले अमेरिकाभित्र गरिरहेको प्रयास चाहिँ अमेरिकी स्टेट चाहिँ ओलिगार्किकका लागि कसरी अनुकूल बनाउने हो र त्यसले गर्दा त्यो उनको स्टेट त्यहाँ के अरे ओलिगार्कीको अनुकूल बनाइरहँदा उनले विश्व व्यवस्था पनि त्यसको लागि अनुकूल बनाउने गरेको प्रयास गरिरहेछन् र यिनले अहिले भएको लिबरल अर्डरलाई भत्काउने कोसिस चाहिँ त्यो ओलिगार्किक रिस्ट्रक्चरिङको लागि अनुकूल बनाउने भन्ने एउटा डिरेक्सन हो। हामी सबैलाई के लागिरहेको छ, सामान्य हिसाबले भन्दा ट्रम्पको चाहिँ एकदम इरेसनल छ भन्ने लागिरहेको छ। त्यो इरेसनल होइन। जब हामी उनको आफ्नो ऱ्यासनालिटी छ यसमा, यो अलिक त्यो उनले गरिरहेको व्यवहार चाहिँ कुनै ऱ्यासनलमा आधारित छैन, केही छैन हो। त्यो neo liberal economic order or liberal international अर्डरको ऱ्यासनालिटीमा fit हुँदैन, तर उनको आफ्नो जुन अलिगार्किक रिस्ट्रक्चरिङको ऱ्यासनालिटी छ त्यसको अनुकूलतामा छ। त्यसो हुँदा उनले अहिले गरिरहेको कुरा भनेको त्यो अनुसार छ। त्यसो हुँदा हामीले उनलाई चाहिँ उनले गरेको कुरालाई फ्याट्ट एउटा व्यक्तिले इरेसनल भएर गरेको र इरेसनालिटीको आँखाबाट नहेरौँ। यो उनको आफ्नो ऱ्यासनालिटी छ र त्यो ऱ्यासनालिटी चाहिँ अलिगार्किक रिस्ट्रक्चरिङको हो। यसले कहाँ कहाँ छुन्छ? एउटा बिलियनरहरूको फेभरमा जान्छ, होइन? दोस्रो के हुन्छ, फोसिल क्यापिटलको फेभरमा जान्छ, उनको बाटो त्यो छ। अर्को मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्समा, अमेरिकन मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्समा कन्जर्भेटिभहरूको पहुँच बलियो थियो। उनले त्यो भत्काएर मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्स र स्पेस टेक्नोलोजीमा चाहिँ नवधनाढ्यहरू इलोन मस्क जस्ताहरूले प्रतिनिधित्व गर्ने उनीहरूलाई त्यो मिलिट्री इन्डस्ट्रियल कम्प्लेक्सको रिस्ट्रक्चरिङमा उनीहरूलाई ल्याउन चाहन्छ। यो हुँदा एउटा चाहिँ ओलिगार्किक रिस्ट्रक्चरिङ भित्र त्यो हो। उनले त्यो भित्र त्यो रिस्ट्रक्चरिङ गरिरहँदा उनको इन्टरनेसनल अर्डर पनि त्यो अनुकूलको बनाउने गरेको बाटोमा लिँदैछन् पहिलो। दोस्रो उनको रिस्ट्रक्चरिङको बाटो चाहिँ वाइट मेल सुप्रिमेसीलाई रियु गर्ने हो, रिइन्फोर्स गर्ने हो। जस्तै उनले त्यो रिक्लेमिङ the white space, उनको न्यारेटिभको फन्डामेन्टल कुरा अमेरिकी पोलिटिक्सभित्र रिक्लेमिङ the white space हो, होइन? त्यो रिक्लेमिङ the white मेल स्पेसले के गर्छ भने यो बिचमा भएको मार्जिनलाइज, मार्जिनमा रहेका मान्छेहरूलाई इन्क्लुजन गर्ने र यो सिस्टम चाहिँ त्यो अनुकूल बनाउने जुन व्यवस्था छ त्यो व्यवस्थाको उनी क्रिटिकल रहन्छन्। किन भन्दा उनले त्यो कुरा केले बोक्छ भन्दा उनको आफ्नो त्यो वाइट मेल सुप्रिमेसीलाई बढाउने, त्यसले ग्लोबल अर्डरमा। त्यसमा मैले अर्को के देखिरहेको छु, यो अथेइजममा भयो के भयो के भयो भनेर नेपालीमा चाहिँ युएसएड खारेज गरेको कुरालाई एकदम प्रशंसा गरिरहेको जस्तो देख्छु, होइन? यसमा के कसरी हेर्नुपर्छ त त्योभन्दा अहिलेको अर्डरमा युएसएडले के को प्रतिनिधित्व गर्छ भन्दा त्यो डेभलपमेन्टल स्टेटको प्रतिनिधित्व गर्थ्यो एक। अर्को उसले ग्लोबल साउथमा, ग्लोबल नर्थले ग्लोबल साउथमा गरिरहेको एक्सट्र्याक्सनको रिपेमेन्टको सानो हिस्सा भए पनि प्रतिनिधित्व गर्थ्यो त्यसले। अहिले यसलाई हान्ने भनेको त्यो डेभलप स्टेटको डेभलपमेन्टमा भएको रोललाई कम्प्लिटली सक्ने कुरा हो, होइन? र उनले भनिरहे अथेइजममा दियो भनेर हाम्रोमा यहाँ खुसी हुन जरुरी किन छैन भने उनले त्यो सेक्युलरिजमलाई अथेइजम भनेको जस्तो लाग्छ मलाई। सेक्युलरिजममाथिको प्रहार दिएको किन भनेर उनी रिजर्भ भएर प्रोग्रेसिभ हुन खोजे होइन। उनले क्रिस्चियनिटी प्रमोट गर्न किन नदिएको, होइन? त्यो इभेन्जेलिकलिजम प्रमोट गर्न किन नदिएको, उनको ओरिएन्टेसन त्यो है, त्यो डिरेक्सन हो। हामीले यहाँ यो खारेज भइरहँदा यो भइरहँदा चाहिँ खुसी हुनुपर्ने जरुरी छैन, किन भन्दा डिरेक्सन त्यो हो, उता हुन जान खोजेको। त्यसो हुँदा भइरहेको डेभलपमेन्ट स्टेटलाई भत्काएर कस्तो स्टेट बनाउने त भन्दा मोटो उनको डिरेक्सन, उनको आइडियोलोजिकल ऱ्यासनालिटी, उनीहरूले स्थापित गर्न खोजेको ऱ्यासनालिटी चाहिँ स्टेटले रेगुलेटरी बडीकै रूपमा भए पनि एउटा हैसियतमा काम गर्छ। डेभलपमेन्ट स्टेटबाट अहिलेको न्यू लिबरल स्टेटले अबको स्टेट के हो भने उनीहरूका ठुला कोअपरेसनहरू नै स्टेट बन्ने, त्यो स्टेटको रोल चाहिँ ठुला कोअपरेसनहरूमा पुर्याउने बाटोतिर जाँदै जाँदै गरेको हो। त्यसो हुँदा हामी स्टेट कमजोर भयो, स्टेटबाट भयो भनेर खुसी हुन जरुरी किन छैन भन्दा त्यो भइरहेको कुरालाई पुर्याउन खोजेको कहाँ हो कुरालाई हेर्नुपर्छ र त्यो पुर्याउन खोजेको चाहिँ बिग कोअपरेसन्सहरूमा हो, होइन? त्यो अर्को तेस्रो कुरा एक्सट्र्याक्टिभिजम हो उनको। सो नेचुरल रिसोर्सको कम्प्लिट एक्सट्र्याक्सन, होइन? मैले अघि छुट्याएको जस्तो वाइट सुप्रिमेसीको कुरा आउने बित्तिकै उनको गाजाको आइडियोलोजी, गाजालाई उनले जसरी कुरा गरिरहेछन्, पेलेस्टाइनको सन्दर्भमा जस्ता शब्दहरू प्रयोग गरिरहेछन्, त्यो कुरा क्लियर के हुन्छ भने ग्लोबल्ली वाइट सुप्रिमेसीलाई रिइन्फोर्स गर्ने हो एक, होइन? र चौथो एक्सट्र्याक्टिभिजम हो उनको, नेचुरल रिसोर्सको अनबाउन्डेड एक्सट्र्याक्सन जे केमा आधारित छ भन्दा भइरहेका सो सबै कुरालाई नकारेर आफ्नो त्यो बिलियनर क्लासको जुन रिस्ट्रक्चरिङको प्रोसेस छ त्यो अनुकूलको न्यारेटिभ बनाउने कोसिस हो। हुँदा यो मूलत यो तिनवटा खालको कोसिस हो ट्रम्पको, र उनले प्रतिनिधित्व यो पनि हो। उनले लान खोजेको विश्व व्यवस्था जस्तै आइसिजेबाट बाहिरिने होस् वा डब्लुएचओबाट बाहिर, यी सबै कुरामा स्टेटको हेल्थमा रोललाई काट्ने कुरा हो।
एजुकेसनमा रोललाई काट्ने कुरा हो। त्यसमा उनले प्रतिनिधित्व गर्न खोजेको चाहिँ कम्प्लिट मार्केट पुर्याउने र कोअपरेसनहरूले नै अहिलेको गभर्नेन्सको रोल चाहिँ इन्टरनेसनल इन्स्टिट्युसनहरू, ग्लोबल इन्टरनेसनल इन्स्टिट्युसनहरू र इन्टरनल्ली स्टेटहरूमा जे छ, नेसन स्टेटहरूमा जे छ त्यसलाई कोअपरेसनमा पुर्याउने आइडियोलोजीको ऱ्यासनालिटीको प्रतिनिधित्व गर्छन्। र उनले अहिले जसरी जसरी एक्ट गरिरहेछन् त्यो चाहिँ यो ऱ्यासनालिटीमा बेस छ। हामीलाई उनलाई इरेसनल मान्नुभन्दा बढी यसरी हेर्नुपर्छ भन्ने लाग्छ।
यो डिआईको बारेमा पनि अलिकति बताइदिनुहोस् न, इन्क्लुजन।
इन्क्लुजनकै सन्दर्भमा जब हामी यो सबै लाइनमा कुरा गरिसके पछाडि उनको के वाइट सुप्रिमेसीलाई रिइन्फोर्स गर्ने हो, वाइट मेल सुप्रिमेसीलाई रिइन्फोर्स गर्ने हो भने त्यसलाई सबैभन्दा बढी एट्याक कहाँ हुनुपर्छ त भन्दा इन्क्लुजन, हामीले आएको पेरिफेरीमा रहेका मान्छेहरूको स्टेटमा इन्क्लुजन, सिस्टममा इन्क्लुजन, यो सबै कुरामा इन्क्लुजनमा सबैभन्दा बढी प्रहार त्यहाँ गर्नुपर्छ। र त्यही भएर त्यो इन्स्टिट्युसनलाइज गर्ने बाटोको रूपमा यो र युएसएडको खारेजी पनि त्यो स्टेटलाई हलो आउट गर्ने अर्को स्टेज हो, उनको अर्को स्टेप हो, होइन? अहिलेलाई यहीँ रोक्छु म।
हस्, thank you, thank you. एकदम राम्ररी मोमेन्टम दिनुभयो हाम्रो छलफललाई। तपाईँले सुरुमै भन्नुभयो नि यो विश्व व्यवस्था, पहिलाको विश्व व्यवस्था ठिक थियो भन्ने होइन, नत्र धेरै वाटर बाउटरी गर्ने नेपालीहरू त कम छैन नि त हगि। तर अहिले चाहिँ नि जुन आइडियलाइज गोल थियो, एउटा लिबरल ओपन इन्क्लुसिभ गोलतर्फ हामी जुन हिँडेका थियौँ, ठानेका थियौँ होइन, यसले त्यसलाई ब्याकस्लाइड गर्न हुन्छ भनेर। र मलाई लाग्छ नेपाल चाहिँ नि संसार सामु लाज नमानिकन लिड गर्न सक्ने देश हो। मैले अघि भने जस्तो इतिहास र भूगोलले हामीलाई इन्टरनेसनल अफेयर्समा लिड गर्न सिकाउँछ र बेला बखतमा लिड गर्न कोसिस गरे पनि हो, तर अहिले त we are त्यहाँ पनि ब्याकस्लाइडिङ। त्यसैले यो आजको भेला मेरो लागि चाहिँ नि एकदमै इम्पोर्टेन्ट भइदियो। अघि मैले भनेको थिएँ कि नेपालमा सिभिल सोसाइटी पनि हो यो कमजोरीको भागीदार, किनभनेदेखि तपाईँले देखिराख्नु भएको छ मान्छेको जे आइडियोलोजी एक्सट्रिम लेफ्ट भए पनि एक्सट्रिम राइट भए पनि जता भए पनि अहिले चाहिँ नि मौनता साध्न नै ठिक ठानिरहेछन्। भनौँ न, कतिपय पत्रकारज्यूहरू हुनुहोला जो चाहिँ नि ए आइबिपी नपाइने हो कि भनेर गाजाको बारेमा ग पनि बोल्नु भएन गएको पुरै यो संसारको चाहिँ नि एक वर्षमा भएन नि त है। र भएको पनि बल्ल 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 कसैले एटेम्प गर्छ भनेदेखि आज भ्याउदाको धार्ने जस्तो आज 20जनाले एउटा स्टेटमेन्ट साइन गर्लान्, भोलि त्यो 20 10मा झरिरहेको हुन्छ। अब त्यो इन्डियाको बारेमा पनि हामी चुप र अमेरिकाको बारेमा चुप भनेपछि कसको बारेमा कुरा गर्ने त होइन? भनेपछि किन त्यहाँ त तिनीहरूको बारेमा हामी बोल्न सक्ने वाला थियौँ, ठानेका थियौँ। र अन्त्यमा लास्ट पोइन्ट चाहिँ अबाउट इन्क्लुजन। हाम्रो संविधानमा जे होस् एउटा हामीले बुझेको र हामीलाई सिकाइएको पनि आइडियलाइज सोसाइटीको परिकल्पनासहित संविधान बनेको हो नि त। अमेरिका त त्यसमा त झन् पछाडि जान गइरहेछ नि त। त्यसैले पनि Nepal should be in the forefront to defend what can be loosely called the liberal order भन्नेको मतलब चाहिँ नि एकदम त्यो समाजलाई अगाडि अग्रगमन लग्नको लागि पिछडिएकालाई पनि बोकी बोकीकन अगाडि बढ्नुपर्छ भन्ने कुरामा नेपाल त झन् छाती फुलाएर अगाडि बढ्नुपर्नेमा अघि मैले भन्न नजानेको यो हामी चाहिँ नि खुम्चिएको मरिच जस्तो भएको छ। हजुर, चाउरिएको खुम्चिएको, खुम्चिएपछि चाउरिन्छ।
चाउरिएको
हजुर, thank you sir. सरहरूले धेरै कुराहरू त गरि नै सक्नुभयो, त्यसमा म अलिकति ब्रिफली रिफ्लेक्ट मात्रै गर्न खोज्छु। एउटा चाहिँ यही इन्टरनेसनल रिजिम्स र इन्टरनेसनल अर्डरको कुराहरू भयो होइन, त्यो चाहिँ अब हामीले चाहिँ पहिलेदेखि नै 1945देखि नै हामी जब इन्टरनेसनल रिजिम्स र इन्टरनेसनल अर्डर बनायौँ त्यसमा चाहिँ एउटा के महत्त्वपूर्ण थियो भन्दा ठुलो राष्ट्रहरूले चाहिँ सहयोग गर्नुपर्ने, उहाँको सहयोग र सहभागिता नभयो भने चाहिँ त्यो चाहिँ असफल हुने। पहिला हामीले लिग अफ नेसन पनि युएनभन्दा अगाडि पनि हामीले गरिसकेका थियौँ। र अमेरिका र अरू राष्ट्रहरू पनि, अमेरिकालाई मात्रै क्रेडिट दिनु मिल्दैन, America is the biggest stakeholder, but the other developed nations also who have played a pivotal role in not only establishing the international order but also maintaining and sustaining it. होइन, महँगो पर्छ, फाइनेन्सेस लगायत टेक्निकल सपोर्ट लगायत धेरै कुराहरू हुन्छ जुन चाहिँ धेरै राष्ट्रहरूले मिलेर गरिराख्नु भएको थियो। अनि सरहरूले भनिसक्नुभयो यस्तो थिएन कि यसमा चाहिँ कम्प्लेन्स नभएको होइन, होइन। एउटा चाहिँ इन्ट्रेस्टिङ अब्जर्भेसन के आएको छ भन्दाखेरि ट्रम्पको टाइममा पनि हाम्रो जस्तो कन्ट्रिजहरूमा चाहिँ धेरै क्रिटिसिजम नउठेको कारण चाहिँ किन पनि हो अरे भन्दाखेरि हामी चाहिँ पहिल्यैदेखि नै एकदम हिपोक्रिटिकल भयो इन्टरनेसनल रिजिम, होइन। हाम्रो मोस्टली डेभलपिङ कन्ट्रिजहरूबाट चाहिँ क्रिटिसिजम लिभाइड हुन्थ्यो इन्टरनेसनल रिजिम्समा। रिसेन्ट इयर्समा चाहिँ हामीले के देख्न थाल्यौँ भन्दा चाहिँ डेभलप कन्ट्रिजहरूले पनि अलिकति डिसेटिस्फ्याक्सन देखाइरहेको, स्पेसली ब्रेक्जिट पछि I feel यो चाहिँ अलिक ओपनली यो पपुलिजम पनि अलिक बढेर गएको र डेभलप नेसनहरूले पनि रिअसेस गर्न थालेको जस्तो चाहिँ हामीले महसुस गऱ्यौँ।
या
त्यही भएर पहिला पनि ट्रम्प एडमिनिस्ट्रेसन आउँदाखेरि त्यति बेला पनि यस्तै कुराहरू भएको थियो, डब्लुएचओबाट पैसा तानिने लगायत अरू कुराहरू चाहिँ भएको थियो र त्यसले चाहिँ के देखाउँथ्यो भन्दाखेरि चाहिँ अमेरिका जस्तो राष्ट्रहरूले चाहिँ सहयोग गरेन या उहाँहरूले चाहिँ आफ्नो कमिटमेन्ट फिर्ता लिनुभयो भने चाहिँ इन्टरनेसनल रिजिम्सहरू चाहिँ विकेन्ड भएर जाने चाहिँ हो रहेछ। तर यस्तो पनि होइन कि अमेरिकाले सुरुदेखि नै सबै कुरा मानेको पनि होइन। जस्तो अब रोम स्ट्याट्युट इन्डोर्स गरेको थिएन, आइसिसी कहिले मानेन, आइसिटीको कहिले पार्ट भएन, होइन। त्यही भएर यस्तो इन्स्टिट्युसन्सहरू चाहिँ पहिल्यैदेखि नै विकेन्ड चाहिँ भएको हो, because अमेरिकाको पार्टिसिपेसन नहुँदाखेरि चाहिँ पहिलेदेखि नै कम्प्लेन्ट्सहरू त थियो। अब जुन इन्स्टिट्युसन सरले अस्ति अघि राम्ररी भन्नुभयो होइन, जुन इन्स्टिट्युसनहरू उनीहरूले इन्डोर्स गरे जस्तो आइएमएफ, वर्ल्ड ब्याङ्क होइन, प्राइभेटाइजेसन, लिबरलाइजेसनका कुराहरू चाहिँ एकदम अगाडि बढ्यो। तर त्यसमा पनि डेभलपिङ कन्ट्रिजहरूले चाहिँ बारम्बार क्वेसन उठाइरहेको र डेभलपिङ कन्ट्रिजमा चाहिँ हामी जस्तो साना देश मात्रै नपरेर चाइना, इन्डिया, ब्राजिल लगायत अरू कन्ट्रीहरूले पनि बारम्बार यो कुरा उठाइराख्नु भएको छ रिसेन्ट इयर्समा कि सिक्योरिटी काउन्सिल रिफर्म हुनु पर्यो या के ऊ हुनु पर्यो, रिफर्म चाहिँ चाहियो भन्ने कुरा चाहिँ थियो। तर अब आएर चाहिँ ठुलो राष्ट्रहरूले यो गर्दाखेरि चाहिँ इम्प्याक्ट चाहिँ अलिकति अर्कै बेग्लै चाहिँ पर्न जान्छ।
हो।
सो यो चाहिँ एउटा ऊ नै हो र युएन मात्रै नभएर अहिले चाहिँ अरू राष्ट्रहरूले चाहिँ अलिकति अल्टरनेटिभ रिजिम्सहरू पनि होइन, जस्तो ब्रिक्स लगायत त्योहरू पनि छ, उहाँहरू चाहिँ फेरि आफैमा पनि एउटा आफ्नो सल्युसन्सहरू खोजिराख्नु भएको छ। तर रिगार्डलेस जे पनि हो, अहिलेको चाहिँ फरेन पोलिसी, स्पेसली अमेरिकाको फरेन पोलिसीले गर्दाखेरि चाहिँ हामीले त यो ग्लोबल गभर्नेन्सका इन्स्टिट्युट्सहरू किन बनाउँछौँ, किन बनायौँ, किन अहिलेसम्म यति सक्सेसफुल भयो भन्दाखेरि यो कहीँ न कहीँ सबै राष्ट्रहरूको हितमा गर्छ। हाम्रो राष्ट्रहरूलाई त अभियसली फाइनेन्सियल टेक्निकल सपोर्ट पाएकै छौँ, तर एउटा प्रिडिक्टेबिलिटी पनि हुँदो रहेछ कि एउटा स्टेटहरूलाई इन्टरेक्ट गर्दाखेरि सजिलो हुन्छ जब इन्टरनेसनल अर्डर मेन्टेन हुन्छ, जब एउटा एक्सपेक्टेसन्स हुन्छ, सबै कुरा एडहक भएन, त्यो प्रिडिक्टेबिलिटी चाहिँ अलिकति लुज हुँदै गएको। अब we don't know कि अब हेल्थमा फन्डिङ कस्तो देखिन्छ, अब अर्को हाम्रो पनि बजेट आउने बेला भयो, अब डब्लुएचओको ब्याकट्र्याकबाट क्लाइमेट, हेल्थ र इन्क्लुजनमा त America I think they've taken a big stance कि त्यसमा त फिर्ता आउँदैन भन्ने हुँदैछ। तर त्यसले चाहिँ अलिकति टाइम चाहिँ एकदमै अनप्रिडिक्टेबल चाहिँ बनाउँछ। र यस्तो टाइममा चाहिँ सरहरूले भन्नुभएको जस्तो हामी जस्तो राष्ट्रले चाहिँ इन्टरनेसनल अर्डरलाई सपोर्टै गर्ने हो। हामीले चाहिँ अब इन्टरनेसनल रिजिम हामीले यति टाइम, एनर्जी, हामीले पनि एक्सपर्टिज गेन गरेका छौँ। वर्ल्ड ब्याङ्क, आइएमएफ लगायत हामीले काम गर्न थालेको यो संस्थाहरूसँग धेरै भइसक्यो। यो पनि हाम्रो लागि असेट हो, हामीले चिनेको छौँ, युएनको ब्युरोक्रेसी हाम्रो लागि फेमिलियर छ, ब्रिक्सभन्दा UN any time of the day हाम्रो लागि झन् फेमिलियर हुन्छ। त्यही भएर हामीले चाहिँ सपोर्ट चाहिँ यो ग्लोबल अर्डरलाई प्रिजर्भ गर्ने गर्नुपर्ने हो। मेरो त पर्सनल ओपिनियन त्यही नै हो। तर सरले भन्नुभएको छ त्यो चाहिँ कसरी गर्ने त होइन, अब बोल्दै नबोलिकन पनि हुँदैन। हामीले चाहिँ ठुलो राष्ट्रहरूलाई चाहिँ जहिले पनि पेडेस्टलमा राखेर तिमीहरू चाहिँ एकदम हिपोक्रिटिकल भयो, तिमीहरू चाहिँ केही पनि कुरा मान्दैनौ भन्न चाहिँ सजिलो। हामीले पनि इम्प्लिमेन्ट गर्नु पऱ्यो इन्टरनेसनल लको कुराहरू, हामीले पनि सिरियसली लिनु पऱ्यो। यो कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दा लङ टर्ममा चाहिँ कन्ट्रीलाई सफ्ट पावर दिँदो रहेछ कि अमेरिकाले आज रिअसेस गरिरहेको छ आफ्नो सफ्ट पावर, तर उसले त त्यो सफ्ट पावर इस्टाब्लिस गरिसकेको छ नि त।
हो।
अहिलेको 4 वर्ष तलमाथि गर्ला, तर यही इन्टरनेसनल रिजिमको सहयोगमा अमेरिकाले आफ्नो सफ्ट पावर ठुलो डेभलप गर्यो। नेपाल जस्तो कन्ट्रीहरूले यो अपर्च्युनिटी छाड्नु हुँदैन, यस्तो अपर्च्युनिटी धेरै आउँदैन कि लेजिटिमेसी, राइट कुरा, गुड नर्म्स, हामी जस्तो राष्ट्रहरूले कुरा गर्दाखेरि चाहिँ त्यसले हामीलाई एउटा स्पेस पनि दिन्छ र हाम्रो सफ्ट पावर पनि लङ टर्ममा चाहिँ डेभलप हुँदै जान्छ। तर त्यो बाहेक चाहिँ अभियसली अब डेभलपमेन्ट असिस्टेन्सको कुराहरू चाहिँ अहिले अब अभियसली नेपालमा युएन भन्ने बित्तिकै डेभलपमेन्ट असिस्टेन्स एडको कुरा नहुने हुँदै हुँदैन होइन, जब कि त्यो साँच्चै चाहिँ होइन, किनकि ओभर the years हामीले हेर्दाखेरि डेभलपमेन्ट असिस्टेन्स घट्दै गइरहेको छ।
हो। हो हो।
हामी नै डेभलपमेन्ट असिस्टेन्सको इफेक्टिभनेसको बारेमा धेरै कुरा गरिरहेको छौँ। अहिले पनि यस्तो होइन कि युएसएडले आज पैसा रोक्दैमा ओहो अब त हामी त खत्तम हुने भयो, अब त हामीलाई त त्यस्तो केही पनि होइन सिचुएसन होइन। 20% अफ the budget अहिले पनि फरेन असिस्टेन्सबाट आउँदैछ, त्यसबाट 10% जति युएसएडको होला होइन। तर हो गाह्रो चाहिँ हो, किनकि जुन असिस्टेन्स आउँदै थियो त्यो नआउँदाखेरि चाहिँ हामीलाई फरक चाहिँ पर्छ। तर ओभर the years 2014देखि नै हो हामीले आफ्नो डेभलपमेन्ट असिस्टेन्सको पोलिसी निकाल्न थालेको, 2019मा आएको छ, अहिले अर्को निकाल्न लाग्नु भएको छ।
हामीले चाहिँ एकदम नेसनल गोल्सहरूसँग अलाइन गरेको छौँ आफ्नो डेभलपमेन्ट असिस्टेन्स। र डेभलपमेन्ट असिस्टेन्स चाहिँ घटी पनि रहेको, जस्तो एड र ग्रान्ट चाहिँ घटिरहेको छ, मोस्टली कन्सेसनल लोन चाहिँ बढिरहेको। सो त्यो पनि अब त्यो चेन्जिङ वर्ल्ड छ, त्यसको अनुसार चाहिँ हामीले कसरी अगाडि डिप्लोमेटिक प्र्याक्टिस अगाडि बढाउने भन्ने मात्रै कुराहरू भयो। र नेपालको लागि चाहिँ अनेस्टली भन्नुपर्दा जस्तो यो ट्यारिफ्सको कुराहरू भयो, त्यो चाहिँ सरलाई बेटर आइडिया छ, मैले सरलाई भनिरहेको थिएँ होइन। अब ट्रेड 60% इन्डियासँग छ। हामी चाहिँ फेरि कस्तो भयो, ग्लोबल र रिजनल लेभल्स दुवैमा हामीलाई फरक चाहिँ पर्छ, तर रिजनल अर्डर चाहिँ फेरि हाम्रो लागि एकदम कन्सिक्वेन्सियल छ, स्पेसली हाम्रो सदर्न नेबर र नर्दर्न नेबरको चाहिँ ट्रेडको कुराहरू भयो। सो अब यो युएसको चेन्ज इन पोलिसीले चाहिँ रिजनल इनिसिएटिभमा कस्तो इम्प्याक्ट ल्याउँछ त्यो पनि एउटा हेर्नुपर्ने हुन्छ। र ग्लोबल रिजनलिजममा चाहिँ युरोपले कस्तो पोलिसी लिने भयो, अब यो अस्ट्रेलिया क्यानाडाहरूले कस्तो पोलिसी लिन्छन्, त्यसले पनि धेरै फरक पार्न जान्छ। So I think there are lot of things that sort of does touch upon the issues that concern us. But I think I would just like to say, I think we can discuss this. I would just like to end by saying that foreign policy भनेको, इन्टरनेसनल रिलेसन्स भनेको अलिकति आफ्नो कन्ट्रोलभन्दा बियोन्डकै कुराहरू। हामीले फरेन पोलिसी भनेको आफ्नो सोभरेनिटी बियोन्डको कुरालाई कन्ट्रोल गर्न खोजेको हो। त्यही भएर अहिले टर्बुलेन्ट वर्ल्ड छ, अनप्रेडिक्टेबिलिटी बढेको छ। सो यसमा चाहिँ हामीले आफ्नो पोलिसिज चाहिँ कसरी अलाइन गर्ने भनेर चाहिँ सोच्नुपर्छ। सो यस्तो होइन कि पुरै दुनियाँ रोकिएको होइन, होइन, पहिला पनि यस्तो कुरा कोल्ड वारको बेला पनि इन्टरनेसनल रिजिम्सहरू प्रेसरमा थिए। So it's a phase अब how do we channel, how do we navigate this context is gonna be very important for us. हस्, म अहिले यति नै भनेर गर्छु।
Thank you, thank you अपेक्षाजी।
Thank you.
छोटोमा एकदमै खँदिलो कुरा राख्नुभयो। त्यसमा त मलाई लाग्छ हाम्रो छलफललाई अघि लेखनाथजीले राखेको कुरा र तपाईँले राखेको कुरा दुइटा लिएर त हाम्रो यो फुल फ्लेजेड सेसनै हुने नै भयो। फेरि done so succinctly and very efficiently. Thank you. म तपाईँले भनेको कुरामा दुई चारवटा कुरा पिकअप गरिहाल्छु अनि त्यसपछि I will come back to both of you and then will open up to the floor, होइन? हिपोक्रेसीको कुरा गर्नुभयो नि तपाईँले। इन्टरनेसनल कम्युनिटीमा विशेष गरी पश्चिमा मुलुकहरूलाई र विशेष गरी त्यसमा पनि युएसएलाई चाहिँ तिमीहरू हिपोक्रेटहरू भनेर हामीले भनेका भनै थियौँ, होइन? जस्तै इराकमा अनिखेरि वेपन्स अफ मास डिस्ट्रक्सनको कुरा, भियतनामकै कुरा गरौँ, क्युबा क्राइसिसको कुरा गरौँ, जे भने पनि। तर एउटा कुरा चाहिँ अहिले के छ भनेदेखि त्यो जसलाई हामीले हिपोक्रेसी भन्थ्यौँ त्यसैमा अहिले गर्व गर्ने देश भएको छ ट्रम्प अन्तर्गत यो युएसए। त्यो चाहिँ नि that is the change scenario. अचम्मको नयाँ ब्रेभ न्यू वर्ल्ड भन्थ्यो नि, अहिले म भन्छु स्ट्रेन्ज न्यू वर्ल्डमा हामी प्रवेश गरिरहेका छौँ हगि। अनि unpredictability is the right term अहिलेको लागि to say we actually don't, हामी त अहिले बिचैमा छौँ। ट्रम्पले कति कुरा गर्दैछन्, कति कुरामा ब्याकट्र्याक पनि गर्न थालिसके र अमेरिकामै के कति हुने हो इमिग्रेसन कुरा म अहिले लेखनाथजीलाई सोध्छु, किन त्यो चाहिँ कुरा अहिले छुटेको थियो। हाम्रा नेपालीहरूको, नेपाली युवाहरूको चाहिँ नि अमेरिका जाने होडलाई कन्ट्रोल हुने हो नहुने हो, हुनुपर्छ कि पर्दैन, यो सबै कुरा पनि गरौँला। तर unpredictability is a key word of the moment. र त्यस्तो बेलामा तपाईँले नै एन्डमा भन्नुभयो, एन्डिङमा कि यस्तो बेलामा त हामीले आफ्नो पोजिसनिङ क्लियर गर्ने हो so that we know how to negotiate the days ahead. त्यसमा रोम स्ट्याचुएटको कुरा गर्दा मलाई लाग्छ उहाँ सुबोधजी हुनुहुन्छ, अरू मानवाधिकार कर्मीहरू हुनुहुन्छ यहाँ। पहिले पनि हामीले युएस, मलाई यो लागेको थियो जब चाहिँ नि युएसमाथि चाहिँ नि आइसिसीका देशहरू होइन, रोम स्ट्याचुएट भनेपछि का they come out with a joint statement हगि। अब त्यो नाम मैले पहिला त नेपाल पनि छ कि भनेर खोजेँ, अनि मैले सम्झेँ कि ए ला हामीले त जोइनै गरेका छैनौँ। जति बेला हाम्रो डिबेट हुन्थ्यो and I think Subodhji was one of the key people saying Rome स्ट्याच्युटमा हामी जोइन गर्नुपर्छ भनेर। मेरो विचारमा त अब अहिले अमेरिका जता जाला हाम्रो इन्डिपेन्डेन्ट पाथ भनेको चाहिँ नि as a sovereign country that thinks for itself र एन्ड थिङ्क्स फर अदर्स भनेपछि रोम स्ट्याच्युटमा America is backing away, let us go towards it. यो यसरी हामीले चाहिँ नि आफ्नो पोजिसनिङ राख्नुपर्छ। हिपोक्रेसी कुरा भनिहालेँ मैले। तपाईँहरूले WHO र उसको कुरा गर्नुभयो, युनेस्को इत्यादि होइन। हिजो मात्रै कुरा आयो युनिसेफमा पनि the United States forced a voting for the first time युनिसेफको executive काउन्सिलमा, र त्यसलाई मलाई सतर्क पार्नु भएको चाहिँ नि यसको बारेमा चाहिँ नि कुलचन्द्र गौतमजीले हो। Let me mention him अहिले है, किनभनेदेखि कुलचन्द्रजी is very, he is not here of course, he is actually I think in California अहिले, but he is somebody who is honest to the last word.
र उहाँलाई लागेको कुरा एथिक्सको सन्दर्भ, मोरालिटीको कुरामा he doesn't back track. र उहाँले यसको बारेमा एउटा इमेल पठाउनु भएको छ। मेरो suggestion to him will be to publicize उहाँको पोजिसनिङ, किन उहाँ त युनिसेफको डेप्युटी डाइरेक्टरसम्म भएको मान्छे होइन, डाइरेक्टर जेनरलसम्म भएको। उहाँले के भन्नु भनेदेखि यो युएसले कहिले पनि नगरेको कुरा गरेको छ एन्ड why यो नाजायज हो भनिकन उहाँले एउटा क्लोज ग्रुपमा चाहिँ पठाउनु भएको छ। The reason I mention him is because अब हामीलाई चाहिँ नि इन्टरनेसनल रेजिम चिनेको जानेको तर निर्धक्क बोल्न सक्ने व्यक्तिहरूको खाँचो भइदियो अघि, because हामी यहाँ सबैजना each of us are competent, but international रेजिमै बुझेको थोरै नेपालीहरू छन्, ती नै सहभागी भएका र रिटायर भएर पनि अर्को कुनै एसाइनमेन्ट पाइन्छ कि भनेर नकुरेर निर्धक्क बोल्ने, त्यस्तै मध्ये he is one of them. So what I'm suggesting is अहिलेको अवस्थामा उहाँ जस्तो व्यक्ति हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा यो, अर्को चाहिँ नि यही ग्रुपको पनि कुरा म अहिले राखिहाल्छु। अहिले मेट थप्न परिरहेको कुरा तपाईँले बुझ्नुभयो नि, छोटो नोटिसमा यहाँहरू आइदिनु भयो। एन्ड मलाई के लाग्छ भने यहाँ मानवाधिकार कर्मीदेखि लिएर editors, scholars, students, this room is पर्याप्त to set an agenda for a country like Nepal. किनभनेदेखि यहाँ बुझ्ने व्यक्तिले आफ्नो सेरोफेरो मात्र होइन कि अलिकति पब्लिक पोजिसनिङ आफूले बुझेअनुसार कुनै कुरा, यहाँ त कुनै एउटा रिजिड र सेट एजेन्डा नै होइन, हामी त ओपन डिस्कसन हो। My suggestion is त्यसैले हामी यहाँबाट जति चाहिँ नि कुरा बाहिर लिएर जान सक्छौँ, अघि मैले भनेको एल्बो रुम, नेपाललाई एल्बो रुम चाहिएको छ, नेपालको पोलिटिसियनलाई वाच डगिङ पनि चाहिएको छ, तर सजेसन्सहरू पनि चाहिएको छ मेरो बुझाइमा। तसर्थ let us make sure that we can do this out of this meeting. अनि लास्ट पोइन्ट चाहिँ नि यहाँले जुन कुरा राख्नुभयो सफ्ट पावरको बारेमा, I think अपेक्षाजीले सफ्ट पावरको बारेमा कुरा गरेको चाहिँ नि in context of the US, but नेपालले पनि अघि मैले रोम स्ट्याच्युको कुरा गरेँ नि, यस्तै गरी हाम्रो सिभिल सोसाइटी, हाम्रो इन्टेलेक्चुअल क्लास र हाम्रो स्कलरली क्लास र हाम्रो पोलिटिसियन्सहरूले अलिकति मापदण्ड माथि नै राखिकन कुरा गर्ने हो भनेदेखि नेपालको सफ्ट पावर पनि यसै गरी अगाडि बढ्दै जान्छ र हाम्रो जस्तो मुलुकले अगाडि बढ्ने नै सफ्ट पावर जगेर्ना गरेर नै हो। र अब एडको कुरा गऱ्यौँ भने अपेक्षाजी said this very well, aid चाहिँ नि घट्दै जाला, तर यसै पनि हाम्रो घट्नेवाला छ र थियो, भनौँ भने घटिरहेको पनि छ, तर हामी एक्कासी चाहिँ नि फेरि एकदम मिडल इन्कम कन्ट्रीतिर जाने भने हाँक गर्दैछौँ। त्यसको करोलरी is that loan लिने हो, डोनरले ग्रान्ट त दिँदैन, त्यसैले त्यताबाट पनि हामीलाई ठाने जतिको इम्प्याक्ट नपर्ला कि भन्ने कुरा भएन। अब वान थिङ that Lekhnathji and perhaps अपेक्षाजी also we miss talking about, अहिले सबैभन्दा हाम्रो जनमानसमा चर्चा उठेको कुरा त जो पनि अमेरिका जान चाहने, जो पनि सकिन्छ भनेदेखि विद्यार्थी भएर उतै बस्ने, सकिँदैन भनेदेखि अलिकति यताको बाटो गरेर चाहिँ नि डेरियन ग्याप हुँदै मेक्सिको छिर्दै पारिपट्टि जाने होइन, त्यहाँ त्यो कन्टेक्सको बारेमा केही कुरा बुझाइदिनुहोस् न ल, तपाईँले बुझाइ माइक हेर्नुहोस्।
Thank you दाइ। जस्तो दुईवटा, अब हामीले यो इमिग्रेसनको कुरा र ट्यारिफको कुरा दुइटैलाई, अपेक्षाजीले अघि ट्यारिफको कुरामा गरे भएर यो दुइटैलाई जोडेर म छोटो गर्छु। जस्तै अहिलेको हाम्रो ग्लोबल पोलिटिकल इकोनोमीको स्ट्रक्चर जे छ र ग्लोबल नर्थमा, स्पेसली युएस लगायतको ग्लोबल नर्थमा जुन लाइफ जिइरहेको छ, त्यो लाइफका लागि दुईवटा खालको लेबर ट्रान्सफर अनिवार्य छ, अनिवार्य शर्त छ। एउटा चिप लेबर, यो ग्लोबल साउथमा चिप लेबर एक्सप्लोइट गरेर बनेको गुड्सहरूको त्यहाँ पुग्न अनिवार्य नै छ, नभए यो लाइफ सस्टेनै हुँदैन। उनीहरूको अहिलेको भइरहेको लाइफ कुनै हिसाबले सस्टेन हुँदैन र त्यहाँ त्यो कस्टमा प्रोडक्सन गर्नै सक्दैनन्, एक होइन। दोस्रो, one form of transfer of labour चाहिँ त्यो हो, गुड्सको रूपमा यहाँको सस्तो लेबर गुड्सको रूपमा ट्रान्सफर हुने। दोस्रो चाहिँ माइग्रेन्ट वर्करको रूपमा यहाँबाट मान्छे गएर त्यहाँ काम गर्ने। यो दुईवटा नभइकन अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युरोपको लाइफ सस्टेन हुँदैन। अहिलेको ग्लोबल पोलिटिकल इकोनोमीको फन्डामेन्टल कुरा चाहिँ ग्लोबल साउथको लेबर ट्रान्सफर दुईवटा फर्ममा ग्लोबल नर्थलाई हुनैपर्छ अहिलेको लाइफ सस्टेन गर्नका लागि, एक।
दुईवटा तरिका भने एउटा स्टुडेन्ट भएर अनि त्यहाँ काम गर्ने।
अनि त्योभित्र दुईवटा यस्तो, एउटा एज अ गुड ग्लोबल साउथको लेबर चाहिँ गुडको फर्ममा त्यो लेबर ट्रान्सफर्म भएर सस्तो गुड्स जाने, दोस्रो चाहिँ इमिग्रेन्ट वर्करको रूपमा जाने। इमिग्रेन्ट वर्करभित्र फेरि दुईवटा क्याटेगोरी मोटो, एउटा कामदारकै रूपमा जाने, अर्को विद्यार्थीको रूपमा गएर त्यहाँ कामदारको रूपमा परिणत हुने। यो दुईवटा यसरी नै ग्लोबल साउथको अहिलेको स्ट्यान्डर्ड अफ लिभिङ सस्टेनको फन्डामेन्टल क्लु चाहिँ यही नै हो। फन्डामेन्टल कुरा चाहिँ यही हो। ग्लोबल नर्थको, ग्लोबल साउथको लेबरको ट्रान्सफर नै फन्डामेन्टल कुरा हो एक। त्यसो हुँदा ट्यारिफमा यो फन्डामेन्टल कुरा सेट गरिसके पछाडि के हो भने ट्यारिफ लगाउने बित्तिकै जति ट्यारिफ लगाउँछ त्यो सस्टेन हुँदैन र त्यहाँ इन्फ्लेसन बढ्छ। त्यो ट्यारिफ्स are negotiating tools र उसले त्यो ऱ्यासनली क्यालकुलेट गरेर युज गरिरहेछ। हामीले इरेसनल भनिरहेछौँ यहाँबाट, होइन उसलाई, तर tariffs are his negotiating tools and he is using it as a with a very good rational calculation to bolster his agenda within US state. So त्यो भएर ट्यारिफलाई त्यसरी बुझ्नुपर्छ र ट्यारिफहरू लङ टर्म सस्टेन हुनै सक्दैन अमेरिकामा। किन सक्दैन भन्नुहुन्छ भने यो दुईवटा फर्ममा लेबर त्यहाँ ट्रान्सफर्म भएन भने त्यो के त्यहाँको लाइफ चल्दै चल्दैन, इन्फ्लेट हुन्छ। इन्फ्लेट भएपछि त्यो इन्टरनल उसको अगेन्स्टमा एकुमुलेट हुने एङ्गर चाहिँ उसले थाम्नु सक्दैन। त्यो भएर एक हजुर
त्यसमा म एउटा कुरा जोडिहालौँ। अघि जुन अनप्रिडिक्टेबिलिटीको कुरा गऱ्यौँ नि हामीले, त्यसमा चाहिँ नि के देखिन्छ भनेदेखि नि अल्टिमेटली युनाइटेड स्टेट्सको लेबर मार्केट थेग्नको लागि नभई हुँदैन। त्यसैले अहिले अनप्रेडिक्टेबल फेजमा गएका छौँ, तर त्यो पनि त त्यो पोलिसी पनि त अन्ततगत चेन्ज नगरी उसलाई सुक्दै सुकै छैन। त्यसैले त्यो हदसम्म चाहिँ नि प्रेडिक्टेबलै छ जे होला।
छ। अर्को त्यसमा म आउँदै थिएँ, जस्तै हामी भन्दैछौँ नि अमेरिका अलिकति टाइट, त्यो इमिग्रेसन रिजिमहरू टाइट भइसके पछाडि, मान्छे डिपोर्ट गरिसके पछाडि त्यसको दुईवटा लजिक छ फन्डामेन्टली। एउटा लजिक के हो भने त्यो मान्छेको डिपोर्टले माइग्रेन्ट वर्करहरूमा अलिकति त्रास सृजना गर्ने र लेबर वेज सप्रेस गर्ने हो। त्यसो हुँदा त्यहाँको लेबर वेज सप्रेस गएपछि अलिअलि ट्यारिफ जहाँ जहाँ लाउँछ उसले, जस्तै चाइनासँग ट्यारिफ एक्टिभेट गर्नु पऱ्यो भने त्यसको कम्पेन्सेसन गर्ने त्यहाँको लेबर वेज, त्यो माइग्रेन्टहरूमा भएको लेबर वेजको सप्रेसन र त्यो सप्रेसनका लागि फियरको कन्डिसन क्रिएट गरेको उसको इन्टरनली एक। दोस्रो, अब नेपालबाट जान के हुन्छ, नेपाल कसरी जोडिन्छ? मैले त नेपालमा झन् बाटो खुल्ने देख्छु। एज अ कसरी बाटो खुल्ने देख्छु भने नेपाली लेबर ग्लोबल्ली कसरी मार्केटाइज भएको छ भन्नुहुन्छ भने डोसाइल, चिप, होइन, सबोर्डिनेट, होइन, नन प्रब्लमेटिक, जे लायो त्यो काम गर्ने, हस हजुर भन्ने र के अरे त्यो उनै नगर्ने, त्यो भनेर ग्लोबल्ली मार्केटाइज त्यसरी भएको छ, होइन। र हाम्रो पपुलेसनको जत्रो साइज छ त्यो साइज चाहिँ अमेरिकन कुनै पनि पपुलेसनका लागि डेमोग्राफिक थ्रेट बन्नै सक्दैन। हाम्रो त्यो एउटा छ। दोस्रो एज अ रिलिजन उनीहरू इस्लामप्रति अलिकति देख्ने बित्तिकै र ल्याटिन अमेरिकाबाट जाने फ्लो रोक्ने बित्तिकै उनीहरूकोमा जति धेरै लेबर फोर्स चाहिन्छ त्यो कहीँ न कहीँबाट उनीहरूले कम्पेन्सेट गर्नुपर्छ र त्यो कम्पेन्सेट गर्ने बाटो चाहिँ नेपाल इन्डियातिर खुलाइदिने हुन्छ र नेपालको अझ बढी खुलाउने हुन्छ, किनभने त्यसको इन्डियाको डेमोग्राफिक थ्रेट छ, साइज बढ्ने बित्तिकै नेपाल चाहिँ 6 महिना 8 महिनामा मोर खुला हुने, उसले अहिलेको अरूतिरको पोलिसी यस्तै गरी कन्टिन्यू गर्ने हो भने नेपाल खुलाउनु चाहिँ उसको हुन्छ। र त्यसो हुँदा हाम्रोमा उता रोकियो, अब यहाँ अलिकति मान्छे बस्छन् कि भन्ने हिसाबले नसोचौँ, उता खुलाउँछ र मान्छे फेरि जाने होड सुरु हुन्छ भन्नेमा छ।
मलाई चाहिँ त कहिले कहिले लागेको थियो कि ओहो यो जाने क्रम रोकिन्छ कि भनेर, तपाईँको भनाइमा रोकिँदैन सम्भावना। ओके, अरू के छ? म थपौँ एउटा कुरा। I think यो इन्डिया र युएसको सन्दर्भ पनि हामीले उठाउनुपर्छ कि अब हामीले हेरेको र हाम्रो लागि चाहिँ आइडियलाइज डेमोक्रेटिक कन्ट्रिज भनेर the world's largest democracy by population and the world second largest democracy by population भनेर हामीले जसो तसो हामीलाई पढाइएको पनि त्यस्तै होला, हाम्रो झुकाव पनि त्यही होला इत्यादि दुईवटा देशलाई हेर्थ्यौँ। अब दुइटै देश in that sense are in a tailspin. त्यस्तो बेलामा नेपालले आफूलाई अङ्ग्रेजीमा भन्छ नि how do we comport ourselves, हामी कसरी प्रस्तुत हुने। तपाईँले अघि सफ्ट पावरको कुरा भनिसक्नुभयो, I already got one answer. हामीले लागेको कुरा विथ एम्पथी बोल्ने त्यो त छँदैछ, तर हिजै पनि अब नयाँ दिल्लीमा जुन खालको भोट भयो र चाहिँ नि बिजेपीले एएपीलाई र कङ्ग्रेसले पनि पछार्यो, होइन? त्यसको मतलब हाम्रो यहाँ पनि त इन्टेलिजेन्समा फेरि त ओहो हो, इन्डियाको बारेमा त नबोलिहालौँ कि भन्ने पनि त आउला नि त। So how do we comport ourselves taking the US and India together as the so-called democratic countries?
अब प्रिभियसली हेर्दाखेरि चाहिँ, अहिले हेर्दाखेरि इन्डिया सिम्स टु बी यस्तो भयो, ट्यारिफ्सको कुरामा हेर्दाखेरि है। अब उहाँले चाहिँ के गरिदिनु भयो भन्दा, अब निगोसिएसन फेल भएपछि पो ट्यारिफ लगाइने त्यस्तो कुरा हुन्छ।
Okay.
उहाँ त सुरुमै ट्यारिफ लगाउँछु भनेर थर्काउनुहुन्छ, अनि त्यसपछि अरू राष्ट्रहरूलाई एउटा सिग्नल गइसकेको छ। अलिकति डिलिङ अलि उहाँ अलिक अनप्रिडिक्टेबल डिलिङै गर्नुहुन्छ। अब जस्तो इन्डियाहरू जस्तो राष्ट्रहरूलाई अमेरिका एकदम इम्पोर्टेन्ट छ। Prime Minister Modi will be visiting India soon. And apparently and then they're also planning to cut down some tariffs on American goods.
US, US.
So there's already seems like, and then apparently President Trump would be visiting India as well. So I think bilateral relations is going to be so key, right? Not only for us, for all countries around the world.
Okay.
Bilateral calculations चाहिँ एकदम इम्पोर्टेन्ट भएर जान्छ, किनकि जब इन्टरनेसनली पनि रिजिम्सहरू अलिक ऊ हुँदाखेरि मल्टिल्याटरलिजम चाहिँ सफर गर्ने बेला चाहिँ सबैजनाले बाइल्याटरल कन्सिडरेसन नै हेर्ने हो। इन्डिया चाहिँ इन्ट्रेस्टिङ केस छ, किनकि उसले चाहिँ एउटा यो स्ट्राटेजिक अटोनोमी भनेर उहाँहरूले अहिले पुस गरिराख्नु भएको छ। तर यो मोर लेस इन्डियाको पहिलेदेखिको नन अलाइनमेन्टको नयाँ भर्जन भने पनि हुन्छ, जे भने पनि हुन्छ। तर they are still gonna maintain their relationship with other actors like Russia or even China. अहिले चाइना र इन्डियाको रिलेसनसिप एकदमै इम्प्रुभ भएको छ भन्ने कुरा छ। अहिले रिसेन्टली रिलायन्सले एउटा सिन भन्ने एउटा यो सस्तो लुगाको ऊ बिग थिङ, तिनीहरूको रिलायन्सले एउटा एक्सेस पाएको छ।
Oh.
त्यसबाहेक पनि फरेन सेक्रेटरी, अस्ति इन्डियाको फरेन सेक्रेटरी रिपब्लिक डेमा चाइनै हुनुहुन्थ्यो क्यारे, होइन?
Oh.
त्यसै गरिकन बाइल्याट्रल रिलेसन्स चाहिँ, बाइल्याट्रल क्यालकुलेसन्स एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा नेपालले पनि त्यही हेर्नु पऱ्यो। सफ्ट पावर लगायत अब इन्टरनेसनल रिजिम सपोर्ट गर्ने कुरा त छँदैछ, तर बाइल्याट्रली चाहिँ एकदमै रिच आउट गर्नुपर्ने कुरा हुन्छ। जस्तो अहिले पनि त युएसएड सस्पेन्ड भए पनि एमसिसी त सस्पेन्ड भएको छैन नि त, होइन? त्यसले पनि त केही हिन्ट गर्छ होला नि त। सहयोग त थप्पै हुने त जस्तो मलाई लाग्दैन। र सरहरूले भन्नुभएको जस्तो I think हामी चाहिँ एउटा हाम्रो सफ्ट पावर छ कि हामीले आफूलाई च्यानलाइज गर्न सक्यो। अमेरिकाको आँखामा परेकै कन्ट्री हो त India, China. If Trump, I think if President Trump knows about us more, I think he really like us, like, how we have survived. Like, I think we could be a likable bunch. Bilaterally चाहिँ कसरी डिल गर्ने भनेर एकदमै इम्पोर्टेन्ट हुने भयो। सो I think इन्डियासँग पनि अर्को एउटा कुरा चाहिँ जुन अगाडि आएको छैन, जुन आउनु लागेको छ भने इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ definitely is gonna be another talk in town.
Okay, yeah.
आइपिएसको हाम्रो कन्ट्रीमा अलिकति कन्फ्युजन भइसकेको छ, तर I think Trump पहिलाको एडमिनिस्ट्रेसन र अहिले चाहिँ they will take India as a big regional ally. They do expect India to like help out in that क्वाडको कुराहरू छन्, धेरै कुराहरू। So India is gonna be a consequential actor for American foreign policy in Asia.
Okay. Good point.
And Nepal being one of the closest countries of India, we should know कि हाम्रो प्रायोरिटिज के हो र टाइम आएको बेला कहाँ के कुरा गर्ने भनेर चाहिँ टाइमली गरिहाल्नुपर्छ कि you should not lose the wagon.
के हो?
That's why I think bilateral relationship is definitely going to be key while dealing with India as well as United States, because, of course, China is also in the picture.
Okay.
And China and US also, it's very interesting. We might say कि relationship बिग्रेर जान पनि सक्छ, तर you never know, कुनै ठुलो डिप्लोमेटिक ब्रेक थ्रु पनि हुनसक्छ चाइना र अमेरिकाको बिचमा पनि।
Oh.
Issues of Taiwan and stuff like that, like, you never know. President Trump he believes in negotiations, and I think China is also, I don't think everything is negative. So everybody is looking at their bilateral calculation. त्यो चाहिँ हामीले पनि मिस आउट गर्नु भएन। र बाइल्याटरली अमेरिका मात्रै होइन, चाइना, इन्डिया लगायत युरोप होइन, एलटिसीबाट ग्रेजुएट भएपछि हाम्रो ड्युटी फ्री एक्सेस जान लाग्छ। धेरै कुराहरू छन् जुन बाइल्याटरली चाहिँ डिल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
Okay, I think you made an important point. नेपालको चाहिँ हाम्रो foreign affairs now will be the cumulative all the bilateral. र त्यसमा युएससँगको बाइल्याटरल, इन्डियासँगको, चाइनासँगको, अनि त्यसलाई चाहिँ नि कसरी म्यानेज गर्ने भन्दाखेरि अहिले unfortunately I think what we see in Nepal is त्यसरी the multiplicity of bilateral relationships manage गर्न सक्ने फरेन अफेयर्स म्यानेजमेन्टै हाम्रो भएन अहिले।
बाइल्याटरल भएन।
That is our challenge. त्यसैले अब हामीले नै यसलाई वाच डग गर्ने हो। अब भुटान, सरी, ट्रम्पले नेपाललाई कतिको चिनेको छ छैन भन्ने कुरा आयो। मलाई लाग्छ त्यसमा चाहिँ त एउटा चाहिँ त धेरै चिनेको छैन भने त हामीलाई थाहा नै छ, जब उनले नेपाललाई निपल भने र भुटानलाई बटन भने, होइन?
तर त्यो पनि त ओभरकम गर्न सकिन्छ, किनभने अघि नै तपाईँले भने जस्तो ट्रम्प is unpredictable. So हाम्रो आउटरिच हुनु पऱ्यो। तर आउटरिच हुनको लागि मलाई लाग्छ एउटा समस्या त्यही छ कि नेपालको पहिलाको चाहिँ नि जुन डिप्लोमेटिक क्लास, इन्टेलेक्चुअल क्लास भनौँ न, and writing in English, impacting foreign affairs, विदेशीले मात्रै नेपालको बारेमा डिफाइन गरेको त मलाई लाग्छ 8 90s 20 2000sतिर हो। तर त्योभन्दा अगाडि त नेपालको own narrative was one that was presented overseas. Leo E Rose भने पनि Leo E Rose had a Nepali co-author हगि। तर पछि गएर चाहिँ नि एकदम हाम्रो point of view did not get across. एउटा कारण चाहिँ नि हाम्रो अङ्ग्रेजी पनि कमजोर भयो, सजिलैसित भन्नुपर्दाखेरि। So how do we now revive our linkages? जस्तै अब हामीलाई एउटा कुरा थाहा छ नि त, मोदी वरिपरिको व्यक्तिहरूसँगको हाम्रो सम्पर्कै टुट्या हो। सम्पर्क होइन, थिँदै थिएन हाम्रो सम्पर्क भने काङ्ग्रेसको बेलाको सोसियलिस्ट होइन, जयप्रकाश नारायण इत्यादिदेखि थियो। अनि त्यसपछि मोदीको सर्कल को हो नै हामीलाई थाहा भएन पछिसम्म। हुँदा हुँदा चौथाइवाले हो कि भनेर ऊ समेत लगाइदियौँ होइन, राखी समेत रक्षाबन्धन समेत गरिदियौँ हामीले होइन। तर he is not the key person. त्यस्तै गरिकन अब अहिले आएर युएसमा हुन त Trump already had his first administration, तर फर्स्ट एडमिनिस्ट्रेसनको बेलामा उसको जो एसोसिएट्सहरू थियो उनले तिनीहरूलाई फ्याँकिसके। तिनीहरू चाहिँ नि ओल्ड गार्ड तर रिपब्लिकन थिए। अब त ट्रम्प लोयलिस्ट मात्रै छ उसित। त्यसैले नेपालले यदि बाइल्याट्रली युएससँग लिङ्क गर्ने हो भनेदेखि कोसँग गर्ने नै हामीलाई अहिलेसम्म चाहिँ नि थाहा छैन कि चाहिँ नि संजोगले कोही एकदम पहिला नेपाल ट्रेक गर्न आएको र चाहिँ नेपाल मन पराएको हुनु पऱ्यो, त्यस्तोमा आश गरेर काम छैन। सो हाम्रो एफर्ट चाहियो। त्यसमा म यति मात्रै भन्छु कि हाम्रो मिडल जेनेरेसनले नै एक किसिमले फुस्कायो। Now new scholars should be writing, and I'll say this in English, to impact the world affairs regarding Nepal. त्यसले गर्दाखेरि नेपाललाई फाइदा इन्डियाको सामु पनि हुन्छ, युएसको सामु पनि हुन्छ। Now, please add to these items and we'll open up.
Yeah, I think I just want to add something that you had said, right, about BJP, like, which is so interesting.
भन्नुहोस्। लिउँ
Like, नेपालमा बीजेपीलाई धेरैजनालाई चिनेको थिएन, तर बीजेपीलाई चिन्न थालेपछि फेरि कङ्ग्रेसलाई बिर्सिदिनु पनि त भएन नि। आफ्नो पुरानो रिलेसनसिपहरू चाहिँ मेन्टेन गर्नुपर्छ।
त एकदम ठिक भयो।
अहिले पनि अमेरिकामा ल ठिक छ, जो पनि आउला, आफ्नो पुरानो साथीहरूलाई बिर्सिने चाहिँ होइन कि जो त्यस्तो व्यवहार पनि गर्दा राम्रो देखिँदैन कि हुन्छ नि।
Good point,
अब त्यो चाहिँ मैले एकदम नोटिस गरेँ। होला बीजेपी पावरमा थिएन, कङ्ग्रेससँग हाम्रो पहिलेदेखिको रिलेसनसिप थियो, तर अब दिल्ली जाँदाखेरि पहिलाको साथीभाइलाई नभेटिदिने एउटा त्यो चाहिँ अलिकति त्यो चाहिँ त्यस्तो व्यवहार चाहिँ गर्न जान्नुपर्छ। हेर्नुहोस्, इन्टरनेसनल रिलेसन भनेको व्यवहारै हो कि व्यवहार चाहिँ गर्न जान्नुपर्छ होइन। त्यो चाहिँ जोसँग होस्, अमेरिकासँग होस्, चाइनासँग होस्, इन्डियासँग होस्, व्यवहार गर्न चाहिँ छोड्नुहुन्न। कसरी व्यवहार गर्नुपर्छ अहिले अमेरिकामा पनि होइन, आफ्नो कसरी हामीले रिच बढाउने त ढिलो हुनु भएन कि। अहिले नै धेरै कुरा त क्लियर भइसक्यो, 90 डेज उनीहरूले रिएसेस गरिरहेको छन् भने हामीले पनि रिएसेस गर्नु पऱ्यो। हाम्रो के के प्रायोरिटिज हुनसक्छ, आउन सक्छ होइन, त्यो अनुसारले डिप्लोमेसी चाहिँ के हुन्छ। सर हजुरबाट चाहिँ कुरा एकदम ठिक हो कि फरेन अफेयर्स मिनिस्ट्री चाहिँ अलिकति विक होला, तर चाह्यो भने सरकारले चाह्यो भने चाहिँ गर्न नसक्ने चाहिँ के पनि होइन, किन धेरै ठुलो कुरा के गर्नु पर्दैन, अलिकति कोअर्डिनेसन मात्रै मिलाइदिए पनि यहाँ I think we have very good young bureaucrats, experts हुनुहुन्छ। ब्युरोक्रेसीलाई त अन्डर एस्टिमेट गर्नै मिल्दैन नेपालमा, उहाँहरू त एकदमै एजुकेटेड, एकदम स्मार्ट हुनुहुन्छ।
good point,
अलिकति सरकारले सहयोग गरेर कोअर्डिनेसन मात्रै मिलाइदियो भने पनि डिप्लोमेसीमा चाहिँ तुरुन्तै तुरुन्तै चिज, सानो कन्ट्रिजमा चाहिँ गाह्रो नहुनुपर्ने हो कि झन् ठुलो कन्ट्रीहरूमा पो यति लेयर्स हुन्छ, क्लियरेन्स हुन्छ, ब्युरोक्रेसी ठुलो हुन्छ। हाम्रो त सानो देश, सानो ब्युरोक्रेसी, अलिकति एउटा will, political will मात्रै भयो भने पनि नेगोसिएसन्स गर्न, डिप्लोमेसी बढाउनु चाहिँ नेपाल जस्तो कन्ट्रीहरूलाई चाहिँ गाह्रो नहुनुपर्ने हो। थ्योरिटिकली चाहिँ स्मल स्टेट्सको एउटा एडभान्टेजै त्यो हो, ब्युरोक्रेसी एफिसियन्ट हुन्छ, सानो हुन्छ। सो त्यो कुराहरू चाहिँ अलिकति ध्यान राख्नै पर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
well said.
मैले Last जस्तै बाइल्याट्रल इस्युमा अपेक्षाजीले कुरा गरिसकेको भएर म मल्टिल्याट्रल एरिनामा मात्रै छुन्छु।
Please.
अब एउटा ग्लोबल अर्डरको रिस्ट्रक्चरिङको डिरेक्सन त ट्रम्प मात्रै होइन, मोदीको ओरिएन्टेसन पनि हेरौँ, अरू ओरिएन्टेसनहरू ल्याटिन अमेरिकाका केही देशहरूको ओरिएन्टेसन पनि हेरौँ र it's going towards regressive reorientation of the liberal order basically होइन। भयो के भने प्रोग्रेसिभ फोर्सेसहरू are not strong enough or are not proactive enough to make the point. एउटा त्यसलाई हेर्नुपर्छ। त्यसो भए यस्तो ठाउँमा हामीले ग्लोबल अर्डरकै केसमा कहाँ हो त भन्दा मल्टिल्याट्रल डिप्लोमेसी चाहिँ हाम्रो लागि सबैभन्दा स्ट्रङ एरिना हो, जहाँ चाहिँ एसर्टिभ एन्ड प्रोएक्टिभ डिप्लोमेसी Agendas could be paid. जस्तै हामी क्लाइमेट चेन्जमा चाहिँ अरूभन्दा किन साई हुनु पर्यो? हामी माइग्रेसनको इस्युमा चाहिँ हामी लेबर माइग्रेन्ट सप्लाई के अरे यत्रो धेरै हाम्रो मेजर सोर्स अफ इन्कम पनि त्यही हो, मेजर सोर्स अफ लाइभलीहुड पनि त्यही हो भने हामी माइग्रेसन डिप्लोमेसीमा माइग्रेसनको पार्टमा एसर्टिभ हुन किन पछाडि हट्नु पर्यो? त्यसो हुँदा को रिसाउने, रिसायो भने रिसाउने कुरामा किन डराउनु पर्यो यस्तो कुरामा चाहिँ? दोस्रो, अर्को चाहिँ मल्टिल्याटरल अर्डरहरूमा हाम्रो आफ्नो पोजिसन एक्टिभली राख्नु पर्यो। दोस्रो पार्ट चाहिँ भएका रिजनल अर्गनाइजेसनको जुन डोर्मेन्ट भएर गइरहेका छन्, सार्क एक्टिभ छैन, काम गर्दैन, यस्ता रिजनल अर्गनाइजेसनको रिभाइभलको प्रयत्न गर्नु पर्यो, होइन? दोस्रो। तेस्रो चाहिँ स्टेटहरूलाई चेन्ज गर्ने फोर्सेसहरूमा प्रोग्रेसिभ एलाइनमेन्टको कुरालाई चाहिँ रेगुलरली जस्तै बोलेर लेखेर सब विभिन्न ठाउँहरूबाट त्यो फोर्सेसहरू प्रोग्रेसिभ ओरिएन्टेसन राख्ने फोर्सेसहरूलाई चाहिँ सोसल फोर्सेसहरूलाई मोर अर्गनाइज, मोर क्याटलाइज, होइन, एक्सेलरेट, त्यो प्रोसेसलाई एक्सेलरेट गर्नु पऱ्यो। यो तिनवटा ब्रोडर एरिया हुनसक्छ हाम्रो इन्टरभेन्सनको। Thank you.
Thank you. अब हाम्रो नेपाल कति कमजोर छ भन्ने कुरा त देखिहाल्यो। उसमा हाम्रो शम्भु आचार्यलाई चाहिँ नि उसको लागि WHO को रिजनल उसको लागि लबिङ भएको थियो, राम्रै थियो। WHO को डाइरेक्टर जेनरलले पनि हामीलाई थाहा थियो शम्भु आचार्यलाई प्रिफर गर्छन्, तर हाम्रो तत्कालीन सरकार यति तर्स्यो मोदीको चाहना के होला खोज्दै हिँडेर, र मोदीले केही नबोल्दाखेरि पनि मोदीको चाहना चाहिँ नि शेख हसिनाको छोरी नै होला भनिकन हामीले लबी पनि गरेनौँ। त्यो चाहिँ नि that is the lowest we could be, होइन? यस्तै अरू उदाहरण पनि छ, त्यतातिर नजाउँ। तर अब योभन्दा अगाडि चाहिँ नि नेपाल यदि कहिले पनि झर्न सक्दैन भनेर अब उकालो मात्रै बाटो छ भन्ने अठोट गरिकन अब I open the floor, हाम्रो अठोट हुनुपर्छ भनिकन ओपन the floor. पहिला यता अनि त्यता, पहिला लक्ष्मणजी।
अपेक्षा म्यामले रिपिटेडली यो अनप्रेडिक्टेबल ट्रम्प भनिरहँदा चाहिँ हिटलरको साइको एनालिसिस गरेका अमेरिकन साइकोलोजिस्टहरू याद आयो। उनीहरूले पनि हिटलरलाई त्यही भनेका थिए। मैले अलिकति कोल्ड सिस्टमबारे नै गफ गरेको, कोल्ड वारबारे गफ भइरहेको भने डोमेस्टिक कुरा त अलिक गरियो भने अलि विगत र आगत दुईवटा बारे अझै गफ पुगेन कि भनेर कोट्याउन मात्र खोजेको। अप्ठ्यारा क्षणहरूको विशेषता यो हो कि अप्ठ्यारा क्षणहरूले नयाँ विचार पनि सिर्जना गर्छ। फर्स्ट वर्ल्ड वारको पिरियडमा इम्पेरियलिजमलाई कसरी हेर्ने र इम्पेरियल वारलाई डोमेस्टिक पोलिटिकल फोर्सहरूले कसरी हेर्ने भन्ने एउटा ठुलो बहस चल्यो, जसले सोभियत युनियन जन्माएको थियो। सेकेन्ड वर्ल्ड वारको डिबेटले फासिजमलाई हेर्ने ग्राम्सीहरूदेखि लिएर लिबरल अर्डरलाई कसरी कन्सोलिडेट गर्ने भन्ने नयाँ आइडिया बनाएको थियो। त्यसैले अहिले हामीले ट्रम्प कसरी जन्मियो भन्ने पनि त्यति नै आवश्यक छलफलको विषय होला भन्ने लाग्छ। लेखनाथ सरले लिबरल सिस्टम क्रम्बल हुँदै गएको कुरा त गर्नुभयो, तर डोनाल्ड ट्रम्प अमेरिकामा जन्मिनुको कारण अमेरिकन लिबरल अर्डर नै भत्किएको कारण अथवा अमेरिकन लिबरल इकोनोमी नै भत्किएको कारण होइन र? अमेरिकाको लिबरल इकोनोमी आफै क्रम्बलिङ हुँदै गएको कारणले व्हाइट वर्किङ क्लास नै उसको भोटर्स हुन गएको होइन र? त्यसो हो भने यो ट्रम्पको पोलिटिकल इकोनोमिक नेचर के हो, होइन? जुन बेलामिन फोस्टरले त्यसलाई नियो फासिजम भनेका छन्, यदि त्यस्तै हो भने यसका कन्सिक्वेन्सेस के के हुने हुन्? र अपेक्षा म्यामले भने जस्तो चाइना र युएसको यदि डिप्लोमेटिक रिलेसन सुध्रिँदै जाने हो भने त्यो कुनै बेला हिटलर र सोभियत युनियनको बिच भएको जस्तै त हुने होइन? त्यसलाई हामीले शङ्काको आँखाले किन नहेर्ने?
म पहिलो कुरा त लक्ष्मणजीको एउटा कुरासँग के सहमत छु भने अमेरिकन डेमोक्रेसी, अमेरिकन क्यापिटलिजमको डिकेले चाहिँ ट्रम्प जन्माएको हो, होइन? त्यसमा म तपाईँहरूसँग सहमत छु। आज त्यो विषय के अरे नभएकोले म त्यसमा केन्द्रित भइनँ, नहुँदा मूल कुरा अमेरिकन डेमोक्रेसी र अमेरिकन क्यापिटलिजमको डिकेको प्रोसेस नै त्यो ट्रम्पको राइज हो, यसमा सहमत छु। यसले नयाँ स्पेस दिन्छ कि दिँदैन, हाम्रो लागि रिअर्डरिङको नयाँ स्पेस दिन्छ कि दिँदैन भन्दा मेरो मूल तर्कै के हो भने यसले रिअर्डरिङको नयाँ मौका त दिएको छ, तर त्यो रिअर्डरिङ चाहिँ प्रोग्रेसिभ फोर्सेस कमजोर, सोसल फोर्सेस कमजोर भएको कारणले ट्रम्पले जुन सोसल फोर्सलाई प्रतिनिधित्व गर्छ त्यो डिरेक्सनमा रिअर्डरिङ हुने भयो र त्यो सबैभन्दा लिबरल अर्डर डिके हुने कुरा चाहिँ ठिक छ, तर त्यो डिके भइसके पछाडि जुन हामीले देखिरहेका छौँ, जता यो डिरेक्सन बलियो गरी गइरहेको छ, त्यो चाहिँ प्रब्लमेटिक छ। त्यसो हुँदा त्यहाँ इन्टरभिन गर्नुपर्छ। सायद आजको त्यो इन्टरभेन्सनको सुरुवात चाहिँ हामी सबै तहबाट, जस्तै पोलिटिकल लेभलबाट, कल्चरल लेभलबाट, राइटिङको लेभलबाट, इन्टेलेक्चुअल लेभलबाट, सबैबाट त्यसमा गर्न जरुरी छ, होइन?
फेरि लिबरल भनेको चाहिँ नि I think हामीले प्रयोग गरेको लिबरल चाहिँ नि ओपन सोसाइटीको सन्दर्भमा भने जस्तो लाग्छ, इकोनोमिक पोलिसीको बारेमा होइन होला।
इकोनोमिक लिबरलिजमको कुरा होइन, किन भन्दा न्यू लिबरल अर्डर त भत्किनै पर्ने छ। जस्तै अघि मैले एउटा राखेँ, नियो लिबरल इकोनोमिक अर्डर फाइनेन्सियलाइजेसनबाट हामी फरक ठाउँमा जानै पर्ने छ, जानु नै पर्छ फ्री मार्केटबाट। तर त्यो फ्री मार्केट हुन्छ भन्ने आइडियोलोजीकै यत्रो डोमिनेन्स चाहिँ कति सही छ भन्ने बहस अर्को बाटो छ, त्यो जानै पर्नेछ। तर हामी जुन दिशामा जानुपर्छ भनिरहेका छौँ त्यसको उल्टो दिशामा जाने कुरा भयो, त्यो चाहिँ डरलाग्दो कुरा हो। त्यसमा त्यहाँ इन्टरभेन्सन गर्नुपर्छ।
मैले सरकै कुरामा अलिकति जोड्न चाहेँ, होइन। अब त्यही, अब जुन इन्टरनेसनल सिस्टम बनिसकेको छ, अमेरिका त्यसको ठुलो स्टेक होल्डर हो र अमेरिकाले ब्याकट्र्याक गर्दाखेरि ठुलो रिपर्कसन्स पर्छ, होइन। अब तर अब यसमा दुईवटा कुरा हुन्छ कि अरू कन्ट्रिजहरूले स्टेप अप गर्नुहुन्छ, होइन। पहिला पनि त डब्लुएचओमा फन्डिङ चाइनाको धेरै जान्थेन नि त। पहिला अमेरिकाले विथड्र गरेपछि अहिले 2020देखि तपाईँ अहिले हेर्नुहोस्, चाइनाको फन्डिङ डब्लुएचओमा बढेको छ, होइन। अब क्लाइमेट चेन्जबाट हट्नु भएको छ भने Europeans country might step in. तर फेरि डर के भयो भन्दाखेरि चाहिँ यो हुन पनि सक्छ, फेरि कन्ट्रिज माइट चाहिँ अब अमेरिकाले गर्दा पनि हामी किन गर्ने, because it was group of friends who decided that we'll be doing this, right?
yeah
One friend is saying अब I'm out भनेपछि, सो अलिकति यसमा अनप्रिडिक्टेबिलिटी चाहिँ छ। तर I don't, I'm to be honest, I feel like there will be other actors that will step up, होइन। ग्लोबल ग्रुपको कुराहरू जुन लिबरल अर्डर अहिलेसम्म बनिसकेको छ त्यो पुरै डिसमेन्टल गर्न सक्ने जस्तो चाहिँ मलाई लाग्दैन।
ओके,
तर डेफिनेटली अनि यो जुन कोल्ड वारको हो, कोल्ड वारको त्यो चाहिँ इक्जाम्पल चाहिँ हामीले एकदमै हेर्छौँ, होइन, अनि त्यो चाहिन्छ पनि। तर एउटा कुरा चाहिँ हामीले के नोटिस गर्नुपर्छ भन्दाखेरि कोल्ड वारको सिचुएसन र अहिलेको सिचुएसन एकदमै डिफ्रेन्ट छ। पहिला रसिया र अमेरिकाले एकअर्कासँग पोलिसी हुन्छ नि, रिलेसनसिप नराखेर एकअर्कालाई आइसोलेट गर्न सक्थ्यो। चाइना र अमेरिकाको त्यस्तो रिलेसनसिप चाहिँ छैन कि। सो पहिलाको कोल्ड वार होला, सिमिलर होला कि bigger powers are conflicting with each other भन्ने त्यो एङ्गलबाट चाहिँ मिल्छ। तर पहिलाको अहिले जति इन्टिग्रेसन छ वर्ल्ड इकोनोमीमा, जति डिपेन्डेन्सी छ, त्यसले चाहिँ डेफिनेटली फरक पार्छ। जस्तो अब एलोन मस्कको कुरा कति निस्किरहेको छ, होइन, तर टेस्लाको बिगेस्ट मार्केट त चाइना नै हो नि त, होइन। सो पहिला जस्तो युएसएसआर र अमेरिकालाई चाहिँ के सजिलो थियो भन्दाखेरि उनीहरूको इकोनोमिज यति क्लोजली रिलेटेड चाहिँ थिएनन् जतिको अहिले छ। सो एक त्यो सो त्यही भएर yeah, only future can tell where this is heading, but you never know.
अहिले ठिक छ। Okay,
I don't think it's all bad. Like, good solutions might come out of it as well.
good solution might come out of it, but let us also be part of the solution.
Yes, we should not hesitate from putting our thoughts.
Let us not be docile. Let us not be.
प्रेडिक्टेबिलिटीको कुरामा चाहिँ हामी त्यो प्रेडिक्टेबिलिटी र इम्प्रेडिक्टेबिलिटीको कुरा चाहिँ यो लिबरल अर्डरको फ्रेमभित्रबाट अनप्रेडिक्टेबिलिटी हो है। तर त्यो अर्डर बाहिर गएर सोच्यो भने उसको ऱ्यासनालिटी चाहिँ is not unpredictable. फेरि त्यसरी it's not लङ्गर हिस्टोरिकल पर्सपेक्टिभबाट it's not unpredictable basically, होइन?
Gopal, sorry.
Thank you. मेरो नाम गोपाल कृष्ण शिवाकोटी हो। समय एकदम छोटो छ भन्ने थाहा छ, होइन? Thank you very much for your deliberation with most convincing explanation है। अहिले दुवैजनाको प्रस्तुतिप्रति एकदमै प्रसन्न छु म चाहिँ। 2 दिन अगाडि एकजना मित्र, एकदम यही विषय विज्ञ, यो विश्व व्यवस्थाको विषय विज्ञसँग यसै कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो, "Those people who build houses without kitchen and they are habituated to eat or to dine in the langar." लङ्गरमा खान बानी परेको र किचन नभएको मान्छेको लागि चाहिँ यो एकदमै ठुलो समस्या हुने भयो भनेर, होइन? अब किचन पनि भएको र बेला बेला लङ्गरमा खानेलाई चाहिँ ठिकै छ, होइन भने चाहिँ यसले धेरै असर गर्ने भयो, किनभने they don't have the kitchen, होइन? त्यो एउटा। अनि यो विषय प्रसङ्गमा छिर्दाखेरि यो जुन सबभन्दा अहिलेको प्रेसिङ इस्यु हाम्रो लागि चाहिँ एज ह्युमन राइट्स डिफेन्डरको हिसाबले चाहिँ यो रोम स्ट्याच्युट, इन्टरनेसनल क्रिमिनल कोर्टको विषय हो कि। एकदम thank you very much for raising this. यसमा अलिकति कन्फ्युजन पब्लिकमा चाहिँ र स्टुडेन्टहरूको बिचमा पनि यो आइसिजे, आइसिजे एन्ड आइसिसीमा कन्फ्युजन भएको देखिन्छ फेरि। इन्टरनेसनल कमिसन अफ जुरिस्ट भन्ने चाहिँ एनजिओ हो, होइन? इन्टरनेसनल कोर्ट अफ जस्टिस चाहिँ अब कन्ट्रीहरूको इन्टरगभर्मेन्टल चाहिँ एउटा मेकानिजम हो भनेदेखि आइसिसी चाहिँ रोम स्ट्याच्युटबाट स्थापना भएको इन्टरनेसनल क्रिमिनल कोर्ट 1998मा इस्टाब्लिस भएको, जसमा युएस कहिले पनि चाहिँ तपाईँको स्टेट पार्टी थिएन है भन्ने कुरा बुझ्नु पऱ्यो। यसले विथड्र गर्यो भने चाहिँ होइन, होइन, अब 125 कन्ट्रिजहरू छन्, त्यसमा ऊ कहिले पनि गरेको थिएन, तर अब्जर्भर स्टेटस चाहिँ मेन्टेन गरेको थियो। ओबामाको पालामा अब्जर्भर स्टेटस मात्रै मेन्टेन गरेको थियो। त्यसले गर्दाखेरि त्यो चाहिँ तर उसँग एउटा वर्किङ रिलेसनसिप चाहिँ राखेको थियो। त्योबाट सधैँ हट्ने भन्दाखेरि हट्ने भने विथड्र गर्ने होइन कि त्यसलाई ब्यान गरेको हो भन्ने कुरा बुझौँ है हामीले। भन्दाखेरि त्यो त्यसका प्रोसिक्युटर, त्यसका जजेसहरू, त्यसका स्टाफहरूलाई युएस पनि जान नदिने तर त्यहाँको प्रोपर्टी पनि राख्न नदिने भन्ने दुईवटा कुरा मात्रै भएको भन्ने कुरा बुझौँ यसमा। अब त्यति कुरा भइदिन्छ, त्यति नै ठुलो कुरो भइसक्यो।
मात्रै होइन, दुवै कुरा भएको हो, मात्रै त होइन।
एक अर्को चाहिँ मलाई लागेको चाहिँ as a refugee rights defender, अब over 113,000 annual resettlement program थियो त्यो अब प्रोटेक्टेड रेफ्युजीहरूको सन्दर्भमा चाहिँ त्यो चाहिँ अब साह्रै ठुलो प्रेसर हुने भयो अब, किनभने युएसले अब रिसेटलमेन्ट नगर्ने भनिसकेपछि अब अरू कन्ट्रीहरूमा दबाब पर्दाखेरि चाहिँ त्यसले त्यो जब ग्लोबल साउथबाटै जाने फेरि रेफ्युजीहरू प्रायः होइन, त्यसले गर्दा त्यो रिसेटलमेन्टको प्याकेज नै बन्द गरिदिएको र त्यो एप नै अब स्विच अफ गरिदियो क्या, डिलिट गरिदियो। त्यसले गर्दाखेरि चाहिँ त्यो रिसेटलमेन्ट प्रोग्राममा चाहिँ थुप्रै भन्नाले लाखौँ परिवारहरूको चाहिँ त्यो फ्यामिली रियुनियन, त्यो एउटा मानवीयता पनि छ नि त्यसमा, मानव अधिकार मात्रै होइन कि मानवीयता गाँसेको छ त्यसमा चाहिँ। अब त्यो रेफ्युजीको एउटा फ्यामिली ग्लोबल साउथमा यतै अड्किराख्ने भयो, अब टिकट किनिसकेको टिकट पनि क्यान्सल भइसकेको छ कि अहिले। त्यस्तो अवस्थामा चाहिँ त्यो रिसेटलमेन्टको प्रोग्राम चाहिँ सबभन्दा अहिले असर परेको देखिन्छ। अनि युएस चाहिँ स्टेट पार्टी पनि हो रेफ्युजी कन्भेन्सनको हुन चाहिँ जस्तो। र अन्तिममा मैले हाम्रो सन्दर्भमा चाहिँ दुई तिनवटा कुराहरूमा चाहिँ इम्प्याक्ट पर्छ नै। हामी सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा जुन गर्दैछौँ एसडिजी 2030 भनेपछि अब खासमा चाहिँ 28मा छ, 28मा सिद्ध्याउने, 29मा ऱ्यापअप गर्ने, 30मा त डिक्लेयर गर्ने हो नि होइन। भन्दाखेरि अब 3 इयर्स पनि बाँकी छैन, 44% मात्रै हाम्रो अचिभमेन्ट देखिएको रहेछ अहिलेसम्म। अस्तिको तपाईँको यो हाई लेभल पोलिटिकल फोरममा युएनमा चाहिँ हाम्रो प्रस्तुतिले भनेपछि 15 वर्षमा, 15 वर्षको दौरानमा अब 3 वर्ष बाँकी छ, तर हाम्रो 44% मात्रै छ अचिभमेन्ट। भनेपछि हाम्रो खास गरेर हेल्थ र एजुकेसन, हेल्थ र एजुकेसनको त्यो हाम्रो जुन हाम्रो टार्गेट छ त्यो टार्गेट मिट हुने सम्भावना कतैबाट पनि देखिएन, किनभने हामी पनि हाफ लङ्गरमै खाने बानी परेको हो नि त। त्यसले गर्दाखेरि त्यो एउटा। अनि त्यसको सँगसँगै अब एलडिसीबाट ग्रेजुएट हुने हाम्रो एउटा ठुलो सपना त नेक्स्ट इयर नै हो क्या। भुटानले गरिसक्यो लास्ट इयर नै, हामीभन्दा पछाडिका देशहरूले पनि ग्रेजुएसन गरिसके, हामी पनि ग्रेजुएट गर्न तम्सिएर डिक्लेयर पनि गरिसक्यौँ 2026। अब यो पनि यो अनप्रेडिक्टेबल र अनिश्चित पनि हुने भयो, किनभने त्यसको सर्टेन बेन्चमार्क त पुरा गर्नु पर्यो ग्रेजुएट हुनको लागि। अब 1 इयर विदिन ए इयरमा हामी त्यो ग्रेजुएट हुने त्यो चाहिँ हाम्रो त्यो प्यारामिटर हामी पुरा गर्छ गर्दैनौँ भन्ने कुरा चाहिँ एउटा सबभन्दा हाम्रो लागि चाहिँ चोटिलो विषय बन्न गयो। समिट अफ the फ्युचरको कुरा चाहिँ जुन हामीले 5वटा एरियामा चाहिँ हामी यो अटेन गर्छौँ भनेर चाहिँ अब ग्लोबल एउटा कमिटमेन्ट प्लेज आयो, यो 5वटै कुरालाई असर गर्ने रहेछ यसले। अहिलेको यो ट्रम्पिस एक्सनले त्यो असर गर्ने देखियो। अब यसको विषयमा अरू नै बहसहरू चलाउनु पर्ला। Thank you sir.
Thank you.
धन्यवाद। म शोभाकर बुढाथोकी। म धेरै कुरा नभनिकन यहाँ म केबाट सुरु गरौँ भने धेरैले भन्नु अनप्रेडिक्टेबल छ भन्नुभयो, मलाई लाग्छ अनप्रेडिक्टेबल छँदै छैन। It's very predictable and Trump is very transparent. तपाईँहरूले कतिले ख्याल गर्नुभएको छ प्रोजेक्ट 2025 पढ्नु भएको छ कि छैन? It's 900 plus pages document र अल्ट्रा राइट कन्जर्भेटिभ हेरिटेज फाउन्डेसनले क्राफ्ट गरेको डकुमेन्ट हो। त्यो पढ्नुहोस्, it's very clear, तपाईँ कहीँ जानै पर्दैन। अब त्यसको समरी पनि एभाइलेबल छ, अब 920 प्लस पेज त पढ्न गाह्रै होला होइन। त्यस कारणले हामीले हेर्नुपर्ने के हो भने वर्ल्ड अर्डर कता जाँदैछ भन्ने कुरा त it's whole world is under panic now. अब यो प्यानिक सिचुएसनमा ट्रम्पको यो जो अब हिज रनिङ एप्रेन्टिस सो, फेरि तपाईँहरूले कतिले हेर्नु भएको छ एप्रेन्टिस सो हेर्नु भएको छैन भने मलाई चाहिँ कहिले गुगल गरेर हेर्नुहोस्, त्यसमा उसको एउटा स्लोगन छ you are fired. Apprentice so चाहिँ अर्ली 2000मा चाहिँ एप्रेन्टिस सो खुब फेमस थियो, ट्रम्प टावरबाट त्यो रिले हुन्थ्यो। त्यो म पढ्ने बेला त्यो चलिरहेकै थियो, त्यो हेर्नुभयो भने थाहा हुन्छ। उसले अमेरिका एप्रेन्टिस सो नै चलाइरहेको छ। भनेपछि तपाईँ अहिले उसको क्यारेक्टर हेर्नुहोस्, ट्रम्प चाहिँ को हो भन्ने कुराबाट चाहिँ तपाईँले उसको कन्सिक्वेन्सेसहरू तपाईँले अनुमान लगाउनुपर्छ। Trump first is convicted felony, तपाईँ सबै थाहा छ। He is racist, सबैलाई थाहा छ। He is narcissist, सबैलाई थाहा छ। He believes in bullying, सबैलाई थाहा छ। भनेपछि तपाईँले उसको पोलिसीबाट गर्ने एक्सपेक्टेसन्स तपाईँले यो लिबरल वर्ल्डलाई चाहिँ एडभान्टेज हुन्छ, ग्लोबल इकोनोमीमा चाहिँ यसले सपोर्ट गर्छ, युएन सिस्टमलाई सपोर्ट गर्छ, इन्टरनेसनल अर्डरलाई सपोर्ट गर्छ भनेर एक्सपेक्टेसन राखेर हामी नै कता कता अब अबुझ्झटी हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारणले अहिले हेर्नु न, गाजा युएनले भनिसक्यो it's ethnic cleansing, ट्रम्पको पोलिसी इथनिक क्लिन्जिङ हो भनेर युएनले भनिसकेपछि अब हामीले बोल्न किन डराउनु पर्यो भन्ने कुरा मैले यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। उसले क्यानाडा, मेक्सिको, पनामालाई गरेको बुली यो इन्टरनेसनल अर्डरभित्र पर्छ? कहीँ पनि पर्दैन।
म यस्तो तपाईँले सोधिहाल्छु, बोल्न किन डराउने भन्नुभयो नि, त्यसमै अलि एक्सप्यान्ड गरिदिनुहोस् न, कति डराइरहेका छौँ र किन डराइरहेका छौँ त्यति पनि भनिदिनुहोस्।
डराउनु पर्ने हो क्या हो, यति भइसकेपछि
होइन, डराउनु पर्ने त एउटा चाहिँ अब हामी के छ भने हाम्रो अब गोपालजी पनि हुनुहुन्छ यहाँ, अब फरेन एफेयर्स एक्सपर्टको रूपमा प्राइम मिनिस्टर अफिसमा काम पनि गर्नुभएको। हाम्रो फरेन पोलिसीमा क्ल्यारिटी नै छैन, हाम्रो कन्सिस्टेन्सी नै छैन। हामी फरेन पोलिसी कुन भन्नु होला, हामी जहिले पनि भन्छौँ अब पञ्चशीलका कुराहरूको कुरा गर्छौँ, हामी चाहिँ अब नन इन्टरभेन्सनको कुरा गर्छौँ, अनेक गर्छौँ हामी फरेन पोलिसीमा। तर जब हामी त्यो फरेन पोलिसीलाई क्यारी आउट गर्ने कुरामा चाहिँ हाम्रो युएनमा भएको उपस्थितिले जनाइहाल्छ नि। युएनमा भएको भोटिङमा हाम्रो कति प्रेजेन्स हुन्छ, कतिमा यसमा जान्छ, कति नोमा जान्छ, एब्सेन्टीमा हाम्रो मोस्ट अफ हाम्रो भोटिङमा चाहिँ एब्सेन्टी बस्ने हाम्रो चलन छ। अब त्यसले गर्दा देखाउँछ, त्यसले गर्दा मैले कतिखेर धेरै नजाउँ, तर हामी आफ्नो इन्ट्रेस्टमा बोल्नुपर्छ। र सबैभन्दा चाहिँ डरलाग्दो मलाई लागेको, मैले टाइम धेरै नलिनु, अबको कन्सिक्वेन्स भनेको लिबरल वर्ल्डमा पर्ने। अब ट्रम्पले मान्छे नै ट्रम्प के हो भने he is authoritarian, he is dictator. अब he wants to be dictator not only in the United States, throughout the world. त्यस कारणले अब चाहिँ त्यस पार्ने असर भनेको लिबरल वर्ल्डमै हो। लिबरल वर्ल्डको स्ट्रक्चरहरू भत्काउने हो उसले। अब तपाईँले हेर्नु न, अब क्लाइमेट चेन्जबाट ऊ रिटर्न गर्यो हुन त माइकल ब्लुमबर्गले भनेको उसको त युएसको पार्टको फन्डिङ गर्छ भने, तर त्यतिले अडिनेवाला छैन नि त। ह्युमन राइट्स काउन्सिलबाट विथड्र गर्यो, अब आइसिसीका काम गर्नेलाई स्याङ्सन गर्यो, खास आइसिसीको काम गर्ने मान्छेहरूलाई स्याङ्सन गरेको हो। अब आइसिसीको कहिले पार्टी थिएन। त्यस्तै अब अनि अब जसो डब्लुएचओबाट विथड्र गर्यो, डब्लुएचओको विथड्र उसले गर्न साथ के भयो, अर्जेन्टिनाले विथड्र गर्यो। अब अथोरिटेरियन्सहरू यति एक्साइटेड भइरहेका छन्, जो चाहिँ अथोरिटेरियन रेजिम प्रिन्सिपलमा बिलिभ गर्थे उनीहरू एक्साइटेड भएको छन्। अब मोदी किन त्यो बाटो नलाग्ने, एर्डोगन किन अब झन् अझ एक्साइटमेन्ट किन नउफ्रिने, अब हङ्गेरीको अब प्राइम मिनिस्टर किन अझ किन अब चार हात नउफ्रिने भनेको। अब विश्वभरि अहिले अब अस्ट्रेलियामा चाहिँ राइट विङ कन्जर्भेटिभले रुल गरिरहेको छ, जर्मनीमा राइट विङ कन्जर्भेटिभ चाहिँ पावरफुल भएर आइरहेको छ भने अब यो अथोरिटेरियन आइडियाजहरू चाहिँ एकदमै एक्सप्लोर हुँदैछ, यो चाहिँ अब यो इन्स्टिट्युसनलाइज हुँदैछ र त्यसलाई ट्रम्पले प्रमोट गरिरहेको छ र त्यसको इम्प्याक्ट हामीलाई नपर्ला भन्न सकिँदैन। हामी कहाँ पनि त्यस्ता आइडियाजहरू चाहिँ अब फर्स्ट आउन सक्छ, त्यसले गर्दा हामी सोच्नुपर्छ।
Thank you. यता गोपालजीलाई दिउँ अनि त्यस तपाईँको आउँछु। पहिला म एउटा कुरा राखिहालौँ है गोपालजी, एक मिनट। म तपाईँले भनेको कुरा दुईवटा कुरा म छोटकरीमा राख्छु। एउटा I think predictability हो कि होइन भन्नेमा चाहिँ नि I think it's a definition of प्रेडिक्टेबिलिटीलाई के भन्नेमा मात्रै फरक हो, नत्र I think we more less agree, we're on the same page. प्रेडिक्टेबिलिटीको कुरा गर्दाखेरि चाहिँ नि म एउटा कुरा भन्छु, किन ट्रम्प प्रेडिक्टेबल छन् भनेदेखि उसले हामीलाई गर्ने इम्प्याक्ट अनप्रेडिक्टेबल होला, बट he is predictable. कसरी भन्दाखेरि उसलाई मुख्य उसको चाहिँ नि इन्टेलेक्चुअल उसको पब्लिक पर्सोना बनाइदिने मान्छेको नाम हो एउटा लयर थिए रोय कोहन भन्ने। त्यो रोय कोहन चाहिँ नि मकार्थी उति बेला जति बेला मकार्थी हियरिङ्स भयो, अमेरिकाका कम्युनिस्ट र तथाकथित कम्युनिस्ट भनिनेहरूलाई खेद्ने काम भयो, त्यसमा main lawyer on behalf of Joe McCarthy the senator was Roy Cohn. Roy कोहनले पछि डोनाल्ड ट्रम्पलाई जो ऊ चाहिँ नि एउटा बिलियनियर पनि होइन, एउटा मिलियनियर रियल इस्टेट ओनरको छोरा, सक्सेसफुल पनि भएको होइन कहिले पनि ऊ बिजनेसमा है, तर उसलाई सूत्र सिकाइदिने चाहिँ नि रोय कोहन हो। उसले के भन्यो भनेदेखि do not bother about unpopularity, जे भन्ने भन्ने कुरा भयो खालि पब्लिकको आईमा आइराख। र अचम्म कुरा चाहिँ नि अहिले देशको सबैभन्दा पावरफुल राष्ट्रको राष्ट्रपति, न्युली इलेक्टेड, ट्वाइस इलेक्टेड, र अब अहिले उसको वरिपरि पनि आफ्नै मान्छे राखिसके, पुरानो रिपब्लिकन गार्ड पनि छैन। यस्तो डेन्जरस टाइम आयो कि हामीलाई एउटा कुरा थाहा छ, प्रेडिक्टेबिलिटी। उसले जे भन्दा पनि उसले एउटा वेभ ल्याउन खोज्छ, जथाभावी बोलेर पनि इम्प्याक्ट गर्न खोज्छ। पब्लिकले त्यो टेलिभिजन स्क्रिनमा उसलाई हेरिराखुन्, उसको predictability is that. This is my point. Anything to do to remain in the public eye. एउटा अर्को चाहिँ नि तपाईँले भनेको सन्दर्भमा मोदीको कुरा पनि गर्नुभयो नि, मलाई लाग्छ एउटा कुरा चाहिँ नि अब नेपालको लागि क्लियर एन्ड प्रेजेन्ट डेन्जर के भइदियो भनेदेखि तपाईँले भनेअनुसारै Modi will go the way perhaps of Argentina, of the right wing new leadership in Europe है एन्ड इस्टर्न युरोप। र त्यो मोदीको चाहिँ इन्क्लिनेसन त्यही होला। अब बाँकी उसलाई कति उसको आफ्नो इकोनोमिक र पोलिटिकल उसले बाँच्छ भन्ने बेग्लै कुरा, तर नरेन्द्र मोदीको inclination would be to go with Donald Trump. So that to me is one of the most significant things for Nepalis to be thinking about. Gopalji.
पहिलो कुरा चाहिँ मलाई के लाग्छ भने डोनाल्ड ट्रम्प प्रेडिक्टेबल कि अनप्रेडिक्टेबल भन्दै गर्दा चाहिँ मलाई अहिले चाहिँ म आफूलाई हेर्दा डोनाल्ड ट्रम्पले कुनै न कुनै बिन्दुमा पछि पुगेपछि उनले आफूलाई रिभ्यू गर्नुपर्छ। सो त्यो दुईवटा कुरा बताउँछु। नम्बर एक, जस्तो पनामामा के भयो त भन्दा उनले पनामा नहर अमेरिकाले बनाएको ह्यान्डओभर गरेको, अब अहिले बिआरआईबाट चाहिँ एक्जिट गर्ने सर्कलमा मैले पहिला कहीँ लेखेको पनि थिएँ, बोलेको पनि थिएँ। उनले एउटा पोलिसी लिएर उनले जहाँ हिट गर्न खोजेका छन् त्यहाँ हिट, त्यो चाहिँ उद्देश्य प्राप्ति गर्ने निम्ति उनले यो चाहिने एउटा चाहिँ परेका खालका एक्युसी गरेका। अब त्यो त्यसलाई तपाईँले उनको प्रक्रिया भने पनि हो, धम्की भने पनि हो, आफ्नो उद्देश्य पुरा गर्नका निम्ति उनले विभिन्न खालका चाहिँ यस्ता खालका गरेका छन्। एउटा अर्को चाहिँ उनले सबभन्दा पहिला कसलाई फोन गरे भन्दा साउदी अरेबियाको राजकुमारलाई, कहाँ त्यहाँ पैसा छ, त्यो पैसा मेरोमा लगानी गर्दै भने, किन भन्दा उनले आफूलाई डिल डिल भनेर लिएर आएका छन् एउटा, होइन। अनि सबभन्दा पहिला भेट्न को भन्दा चाहिँ इजरायलको प्राइम मिनिस्टर गएका छन्। अब टेलिफोनमा कोसँग कुराकानी भन्दा चाहिँ पुटिनसँग पनि भएको छ, नरेन्द्र मोदी साहब जाँदै हुनुहुन्छ अमेरिका भन्दाखेरि चाहिँ उनीले चाहिँ कस्तो विश्व व्यवस्था ल्याउन खोज्दैछन् अथवा उनी के को नेतृत्व गर्छन् भन्ने कुरा चाहिँ मलाई भन्नुहुन्छ अहिले आजका दिनमा चाहिँ अनप्रेडिक्टेबलै हो, मैले बुझेको पनि। तर दोस्रो कुरा अघि चाहिँ भारत र अमेरिकाको सम्बन्धको कुरा पनि आयो। मलाई भन्नुहुन्छ भने म चाहिँ अब 2008को चाहिँ न्युक्लियर एग्रिमेन्ट पछाडि जुन स्ट्राटेजिक अलाइ भयो यिनीहरू, म चाहिँ त्यो भत्किन देखिरहेको छु, म सँगै जान्छन् भन्ने मलाई लाग्दैन। दुई तिनवटा कुरा, एउटा चाहिँ ग्लोबल साउथको लिड गर्ने चाहिँ चिन र भारत, त्यो सबै त्यसको न्यारेटिभ बोकेर सबभन्दा बढी हिँड्ने जयशङ्करै हो। जहाँ गए पनि जयशङ्कर युरोपियनहरूलाई त्यो मेन्टालिटी चेन्ज गर भन्नेदेखि लिएर होइन, ऊ त अमेरिकाबाट भएर आएको मान्छे पनि हो नि त, चिन पनि बस्या, उनले धेरै बुझेका छन्। अनि त्यो माथि चाहिँ ग्लोबल साउथले आज जे जे गर्न खोजेको छ त्यो डेफिनेटली ग्लोबल नर्थको विरुद्धमा हुन्छ नै। अघि हामीले भने जस्तो त्यसले हिजो सिर्जना गरेर विश्व व्यवस्था विरुद्धै जाने नै हो, नयाँ विश्व व्यवस्थाको सिर्जना गर्ने प्रयास हो। अर्को ब्रिक्सलाई पनि हामीले हेर्नु पऱ्यो, डिडलराइजेसनको कुरा चाहिँ हो। आज त रसिया र चाहिँ भारतको बिचमा त रुबलमै कारोबार हुन्छ नि त, होइन, रुपियाँमा कारोबार हुन्छ, त्यो पनि त्यो चाहिँ ऊर्जामा पनि त्यही हुन्छ भनेपछि त त्यो त सुरुवात त भएको छ। त्यसैले त्यो उनले भत्काउने कोसिस चाहिँ गर्छन्। तर अघि हामीले एउटा कुरा अघि पनि आयो, चिन र भारतको सम्बन्ध के त सबभन्दा ठुला चाहिँ पपुलेसन। आज मलाई भन्नुहुन्छ भने 2020मा जे जे भएको थियो होइन, फेसअप भएको थियो गलवानमा, 2000 अस्ति भर्खर त सहमति गरेर उनीहरू कमसेकम बोर्डरमा एउटा ट्रान्क्विलिटी प्रिभेल गर्ने त निर्णय त गरेको छ नि त। त्यसो हुँदा चाहिँ म के देख्छु भने अब चाहिँ सम्भवतः चिन र भारतले पनि कुनै न कुनै आफ्ना साझा केही भन्छ। खास गरी मैले चाहिँ बढी भन्ने गरेको चाहिँ यो विश्व व्यवस्था पूर्वतर्फ आयो भनेर एसियन सेन्चुरीको लिड गर्ने हो भने चिन भारत एक ठाउँमा आउनुपर्छ भन्ने मेरो बुझाइ छ, र आउँछन् भन्ने मलाई लाग्छ। मलाई किनभने एउटा त ठुलो बजार छ, आज 101 1.6 बिलियन कति 116 बिलियन डलरको तपाईँको टेक कारोबारै छ, त्यत्रो कारोबार छोडेर कहाँ जान्छ। अर्को चाहिँ अब ट्रम्पले गर्न खोजेको पनि कुरा त्यही हो। जम्मा चाहिँ ट्रम्पसँग त सबभन्दा बढी मेक्सिको, क्यानाडा र लास्ट थर्डमा हो चिनसँगको व्यापारको उसको कारोबार होइन। त्यसरी हेर्दा उसले जे गर्न खोजेको उसले पनि काहीँ न काहीँ अघि उहाँले भनेको कुरा ठिक हो, एलोन मस्क बनाएको, एलोन मस्क बोकेर हिँडेको छ, तर त्यो विवेक रामस्वामी भन्ने मान्छे ब्याक टु वे वा फर्किन्छ। अघि तपाईँले व्हाइट सुप्रिमेसीको कुरा त्यहाँ पनि जोडेको छ, त्यो साथ दिन सके भोलि हेर्नु होला। मलाई भन्नुहुन्छ चिनलाई हेर्ने दृष्टिकोणमा स्टारलिङ्क लिएर आउनु छ एलोन मस्कलाई चिनमा, अब त्यो लङ टर्ममा डोनाल्ड ट्रम्पसँग त्यही मस्क चल्छ भन्ने मलाई शङ्का छ। त्यसैले मेरो चाहिँ भनाइ के छ भने उनले आज जे जे गर्न खोजेका छन्, जे सोचेका छन्, यो लङ टर्ममा सँगै जान्छ, सधैँ जान्छ, यसरी नै जान्छ भन्ने मलाई लाग्छ एउटा। अर्को चाहिँ अब उनले अलिक बढी यहाँ पनि धेरै आएको थियो, पहिला पनि यो कुरा भएको थियो, जस्तो चिनसँगको सम्बन्धमा चाहिँ उनीहरूको डिकपलिङ हो कि डिरिस्किङ भन्दा उनीहरूको डिरिस्किङै हो। चिनलाई निषेध गरेर जाने आज अवस्था छैन अमेरिका, सक्दै सक्दैन। तर 2008मा जुन ग्लोबल इकोनोमिक क्राइसिस भएको थियो, त्यो बेला चाहिँ र त्यो करिब 15-16सम्म चाहिँ बरु अमेरिकाको सेयर बजार चाहिँ भत्किया हो, त्यो चिनलाई पनि भयो। त्यस कारणले पनि मैले देखेको चिन चाहिँ एउटा इकोनोमी एउटा पिलर भएर पावर भएर चाहिँ आज बसेको छ र चिनले भोलि लिड गर्छ भन्ने मेरो त अहिले पनि बुझाइ छ। डोनाल्ड ट्रम्प एउटा हुन्डरी नै हुन्, एनार्किस्ट हुन्, आजको रियलिस्ट वर्ल्डका सबै प्रतिनिधित्व गर्ने मान्छे नै हुन्। तर यो रियलिजम, यो आजको रियलिस्ट चाहिँ कति how long it will go भन्दाखेरि चाहिँ म चाहिँ सँगै लाग्छ मलाई। र अर्को कुरा लास्टमा अघि सुभाकरजीले भन्नु, मलाई एउटा पार्टीसँग जोड्नुभयो, ठिक छ, नो प्रब्लम। तर कुरा के भने
पार्टी जोड्यो भने प्राइम मिनिस्टर भयो।
प्राइम मिनिस्टरको जोड्नुभयो, तर एउटा कुरा भन्छु, कमल दाइलाई पनि भन्छु म, पछिल्लोचोटि मलाई भन्नु संविधान जारी भएका लगातार यदि हामीले हेऱ्यौँ भने नेपाल बोलेको छ है सर, बोलेको छ र नेपालमा नेपालको सरकारले चाहेको कुरा गरेको छ।
तर
संविधान जारी नगरेर जारी गरेको हो, नाकाबन्दी लाउँदा लडेकै हो, चुच्चे नक्सा जारी गरेकै हो। आजको दिनसम्म पनि आउँदाखेरि यदि निर्णय हामीले माइनोरिटी हेऱ्यौँ भने चाहिँ कति ल अहिले
होइन, त्यो त एकदम गजबको उपलब्धि हो सबै कुरा तपाईँले भने है। त्यसपछि मत्तर हुँदै गएको जस्तो भान हुन्छ।
होइन, आज पनि छ सर, आज पनि मलाई अब यो सबै थाहा त हुँदैन, तर आजको अनुमान गरौँ आज हाम्रो बिहारमाथि कति दबाब थियो होला, थियो नि त।
बुझ्यो हो।
तर कुन आज साइन त भयो नि त हामीले, अब भोलिको यसको प्रोभिजन हामीले फाइनल गरेका छौँ होइन, अब भोलि अर्को कुरा आउला। त्यसैले मलाई नै भन्नुहुन्छ भने चाहिँ नेपाल बोलेको छैन, होइन बोलेको छ। सरले भनेको एउटा कुरा सही, हजुरले भनेको कुरा एउटा सही के भने अब यो बोल्ने कुरा चाहिँ काहीँ न काहीँ फेरि अब अघि युएसएडकादेखि धेरै साथीहरू होइन, अब अमेरिकाको कुरा, चिनको कुरा होला, भ्रमणका कुरा होलान्, अलरेडी परियोजनाको कुरा, त्यसले त प्रभाव त पार्ने हो, मान्छे नै हो। तर फेरि यो पनि के भने हामीले त्यसको लागि हाम्रो विकल्प पनि दिने प्रयास नै गर्नुपर्छ होला। Thank you very much.
एउटा कुरा म भन्छु, तपाईँले गोपालजीले भनेको कुरा पछि फेरि नआउला कि यो न्यू एरामा प्रवेश गर्ने सन्दर्भमा China is becoming more powerful भन्ने कुरा प्रष्ट देखियो र ट्रम्पले जति अल्टिमेटली जहाँको तहीँ आउने भए पनि अमेरिका बिचमा उसले जुन हुन्डरी ल्यायो नि त, ल्याउँदैछन्, त्यसले गर्दाखेरि अमेरिकालाई गिराउँछ नै र नयाँ वर्ल्ड अर्डरको सुरुवात भए जस्तो देखियो। एउटा उदाहरण दिन्छु म, त्यतिमै म रोक्छु है। ट्रम्पले गाजाको बारेमा जति कुरा भन्यो त्यो त डिपपुलेसन, एथनिक क्लिन्जिङ जे भने पनि त्यस्तो अराजक कुरा भन्यो। अनि मान्छेहरूले भन्लान् कि त्यो ट्रम्प त्यस्तै बोल्छ भने पनि, तर त्यो त मुलुकको राष्ट्रपति बोले हो, त्यसले त पोलिसी इम्प्लिकेसन ल्याउँछ। चाइनाले चाहिँ नि जसरी गाजाको पपुलेसनको फरमा बोल्यो, प्यालेस्टिनीको फरमा बोल्यो, मलाई लाग्छ विशेष गरी ग्लोबल साउथ र ग्लोबल नर्थको पनि सिग्निफिकेन्ट सेक्सनमा चाहिँ नि अमेरिकाको the unipolar वर्ल्डको चाहिँ नि अब भत्किने क्रम त एकदम द्रुत गतिमा जान्छ जस्तो लाग्छ मलाई। हजुर।
यो पहिलो कुरो, अब म धेरै ट्रम्पको बारेमा धेरै बोल्दिनँ। फेरि यो यसको अर्थ यो होइन कि डराएर चाहिँ होइन, किन भन्दा धेरै कुरा आइसके, त्यसमा म मेरो सहमति नै छ विषयमा पनि धेरै बोलिराख्नु पर्दैन। र एउटा कुरो के मात्र हो भने ट्रम्प सिम्टम मात्र हुन्, सिम्टम हुन्, disease is something else. Disease चाहिँ नि अरू चाहिँ आउनै बाँकी छ, त्यसको चाहिँ नि म यति भन्छु उहाँको बारेमा। र रह्यो अर्को कुरो, अघि हाम्रो कनकजीले पनि नेपाल should lead भन्नुभयो। Yes, Nepal should lead, it can if it wants. र उहाँको हिमालमा लेख्ने गर्नुहुन्थ्यो क्या पहिला एउटा चाहिँ नि कुमार सम्भवको एउटा श्लोक, अस्तुत्तरस्यं दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वापरोतो निधि बगाय स्थित पृथिव्या हिमाल भन्नु। त्यसको अर्थ के हो भन्दाखेरि त्यसको अर्थ उत्तर दिशामा जहाँ एउटा ठुलो हिमालय भन्ने पर्वत छ, जो त्यसको बिचमा एउटा ठुलो king of all mountains, mother of all mountains, एउटा सबभन्दा ठुलो माउन्टेन छ, त्यो नै हो संसारको केन्द्र भनेर भन्नुभएको छ। त्यस हुनाले त्यस्तै गरी यो सिङ्गापुरको डेनिकुवा भन्ने प्रोफेसर डेनिकुवाले एउटा चाहिँ पावर पेन्डुलमको थ्योरी ल्याउनु भएको थियो क्या। उहाँले चाहिँ नि के भन्दाखेरि पावर चाहिँ नि इन्टरनेसनल पावर कहाँ जान्छ, कहाँ कहाँ रहन्छ भन्दाखेरि 21st सेन्चुरीमा ठ्याक्क इन्डिया र चाइनाको बिचमा हिमालमाथि रहन्छ भनेको छ। त्यो भएको हुनाले हामी we can be center of power, international power. हामीले if we want, if we have, if we wish, we can do that. र अर्को कुरा वर्ल्ड अर्डरको कुरो, यो world order, global order, world order is keeps changing. यो चाहिँ नि सधैँ स्ट्याटिक रहँदैन, it changes. र 1940-50देखि अगाडिको चाहिँ अवस्थामा एउटा मल्टिल्याटरल, मल्टी चाहिँ अर्डर के भने मल्टिपोलर टाइपको थियो।
फुल।
र 1950 पछि सेकेन्ड वर्ल्ड वार पछि यो बाइपोलर वर्ल्ड अर्डर चाहिँ को विकास भयो र 1990 पछि आएर चाहिँ युनिपोलर वर्ल्ड अर्डर हो। र अब 21st सेन्चुरीमा the world order यसले कोल्टे फेर्न खोजेको छ। अब यो कता जान्छ भन्ने कुरो चाहिँ नि still not certain. Some people say this multipolar world is going to be भन्दैछ, तर मल्टिपोलर मेरो विचारमा चाहिँ नि multipolar world is more anarchic. जसरी 1950भन्दा अगाडिको सिचुएसन जसले चाहिँ नि वर्ल्ड ग्लोबल ब्यालेन्स अफ पावरको लागि bipolar world order is better भन्ने मलाई लाग्छ। त्यस हुनाले अब कता जान्छ यो still we have to see. अब यसको बारेमा यहाँहरूबाट पनि मैले चाहिँ यसो विचार जान्न पाऊँ, what bipolar world order or multipolar world order is better for global balance of power र पिसको लागि भन्ने एउटा कुरो। र अर्को कुरो मैले चाहिँ नि यहाँनिर मैले चाहिँ नि उ गर्न खोजेको भन्दा यो गाजाको बारेमा ट्रम्पले जे बोल्नु भएको छ त्यो उहाँले बोलेको उहाँको बोली होइन, इजरायलको बोली हो। अहिले गाजामा जे भइरहेछ त्यो जेनोसाइड हो, I agree, तर हमास र नेतन्याहुको त्यो ओस्लो प्रोसेसलाई फेल गराउने दुईटैको एउटै समान उद्देश्य हो। हमासको क्रिएसन पनि त्यो चाहिँ टु स्टेट सल्युसनको जुन ट्रिटी भएको थियो ओस्लो चाहिँ एकर्ड हो, त्यसलाई फेल गराउने हो। जबकि नेतन्याहुको पनि त्यही नै हो। नेतन्याहुले आफ्नो वा चाहिँ के अरे आफ्नो यो लिकुड पार्टीको मिटिङमा स्वयं भन्नुभएको छ, we should support Hamas. यो चाहिँ टु स्टेट ओस्लो प्रोसेसलाई फेल गराउनको लागि we should support Hamas if need be with briefcase भनेर त्यो कोट नै छ।
Yes.
चाहियो भने मसँग चाहिँ नि त्यो डेट र सबै कुरो छ। त्यो भएको हुनाले यो ट्रम्पको चाहिँ is calculated हो। त्यो रिभेरिया बनाउँछु चाहिँ नि त्यहाँ डिपोपुलेसन गर्ने गाजालाई भनेको इट्स एकदम वेल क्यालकुलेट हो यी हो। अब अरू कुरा चाहिँ नि मैले धेरै टाइम लिन्न, यिनै कुरा हो।
तर point is very well taken. अनि जवाब पनि यहाँबाट आउँछ नै
अनि अर्को कुरो चाहिँ नि मैले चाहिँ नि एउटा हामीले नेपालले डराउनु हुन्न भन्ने कुरा, सार्कको नेपाल अहिले चेयर हो। जब नेपाल चेयर भएको अवस्थामा सार्क is in coma, आइसियुमा छ कि कोमा छ, अब त्यो अर्को कुरो हो है, is in coma. यसलाई Nepal should take initiative to revive it, to make it vibrant. र यति भन्दै म चाहिँ नि टुङ्ग्याउँछु, किन भन्दा धेरै कुरा थिए भन्न त, तैपनि
तर यहाँको आइडियाहरू पनि उहाँहरूले रेस्पोन्ड गर्नुहुन्छ पछि।
हजुर प्लिज, ल thank you very much.
Thank you, thank you. यता सुरेशजी, त्यसले यता, अनि लास्ट विक्रमजी कहाँ।
मेरो नाम सुरेश आचार्य। अब मेरो चाहिँ म सेयर मात्रै गर्छु केही information.
हजुर
I don't want to discuss on that issue.
हजुर,
र तपाईँहरूको चाहिँ presentation was very good, wonderful presentation है। अहिलेको कन्टेक्समा एकदमै कामै थियो। पहिलो कुरा हेनरी किसिन्जरलाई म कोट गर्न चाहन्छु। हेनरी किसिन्जरले के भनेको थियो भने, "The relation with USA is dangerous, but the good relation with USA is fatal" भनेर भनेको थियो। त्यसमा हामी जानुपर्छ जस्तो लाग्छ मलाई।
Good point.
दोस्रो कुरा, ट्रम्पको कुरा, पहिलोचोटि प्रेसिडेन्ट हुँदा उसले सिस्टमलाई डिफाई गरेको थियो। कोभिडमा उसकै देशले त्यत्रो भ्याक्सिनेसनको रिसर्चहरू गर्यो, तर ट्रम्पले भ्याक्सिन हान्न पनि मानेन, मास्क पनि लगाएन हो। अहिले जो मिलिट्री सर्भिसमा भएको मान्छेहरू थिए, जसले भ्याक्सिन लिन इन्कार गरेर उनीहरूलाई सजाय भएको थियो, त्यो उसले अहिले छुट दियो ट्रम्पले। भनेपछि उसको मेन्टालिटी, क्यारेक्टर, एटिच्युड कस्तो छ भन्ने कुरा बुझ्नुपर्छ। अर्को कुरा, अहिले इलन मस्क जोडिएको छ सँगै र इलन मस्कको कुरा बडो विचित्रको रिसर्च उसले गरिरहेको छ।
त्यो चाहिँ न्युरल ट्रान्सप्लान्टको रिसर्च। अर्को ब्रेन टु ब्रेन कम्युनिकेसन भन्ने, जस्तो अहिले मैले बोलेँ तपाईँले सुन्नुभयो, हाम्रो कम्युनिकेसन त सिस्टम मैले बोलेँ तपाईँले सुन्नुभयो नि त, मेरो ब्रेनले के सोचेको छ तपाईँको ब्रेनले त्यो कुरा थाहा पाउने टेक्नोलोजी चाहिँ उनीहरू पत्ता लगाउँदैछ। त्यसकारण अहिले Trump has been guided by that. र त्यो न्युरल ट्रान्सप्लान्ट चाहिँ अर्काको ब्रेनमा गरिसकेपछि that could be hacked, that could be control. भनेपछि एउटा यस्तो मानवहरू चाहिँ सिर्जना गर्न खोजेको छ उनीहरूले जो आफ्नो कन्ट्रोलमा रहन्छ। अर्को मेरो अब्जर्भेसन के हो भन्दाखेरि भने अब हाम्रो इन्डो पेसिफिकको कुरा आउँछ। तपाईँले हेर्नुभयो भनेदेखि गाजाको कुरा ट्रम्पले किन गर्यो भन्दा उहाँले भनिहाल्नुभयो जिनोसाइड हो, त्यसलाई नेतन्याहुलाई जोगाउनु पनि छ, त्यसकारण उसले अर्को प्रस्ताव थ्रो गर्यो। तर म के भन्छु भने यो ट्रम्प चाहिँ he is not only politician, not only shrewd politician, he is a shrewd negotiator है। बिजनेस पर्सन भएको कारणले गर्दाखेरि उनले नेगोसिएटिङ स्किल प्रयोग गरेर जति कुरा फ्लोट गरेको छ नि अहिले बाहिर, एकदमै सबैलाई हामीलाई चाहिँ प्यानिक गराउने कुराहरू, त्यो चाहिँ उसको नेगोसिएटिङ स्किलको स्टार्ट अफ that skill हो जस्तो लाग्छ मलाई है, बिगिनिङ अफ that. अर्को चाहिँ इन्डो पेसिफिकको कुरा गर्छ, हामी नेपाल पनि रिलेटेड अलिअलि हुन्छ। अमेरिकाको प्रेजेन्स कहाँ छैन भन्नु छ भने Arabian Sea, Indian Ocean, Strait of Malacca, यो ठाउँमा छैन अमेरिकाको प्रेजेन्स कहीँ पनि। त्यसकारण they want their permanent presence in that place, किनभने त्यो धेरै ठुलो भास्ट एरिया हो। त्यहाँ हुने बित्तिकै इन्टरनेसनल बिजनेसदेखि लिएर पोलिटिकल सर्वेलेन्स गर्नलाई एकदम सजिलो हुन्छ। त्यसकारण उसले गाजाको कुरा उठाएर त्यहाँ आउनु खोजिरहेको छ ऊ। र शेख हसिनाले अलिकति कुरा चुहाएको पनि थियो होइन, त्यो आइल्यान्ड चाहिँ मलाई दिनुपर्छ भनेर भनेको छ भनेर अमेरिकाले। त्यसकारण यी कुराहरू हुन् जस्तो लाग्छ। अब बोल्न डराउने नडराउने भन्ने कुरा चाहिँ हाम्रो मुटु दह्रो छ जस्तो लाग्दैन मलाई। त्यसकारण पहिला मुटु दह्रो पार्ने एक्सर्साइज गर्नुपर्छ, त्यसपछि मात्रै हुन्छ यो।
मतलब हाम्रो मुटु दह्रो छ भन्नुहुन्छ होला भन्ने भन्ने।
Thank you.
Thank you. विक्रमजीको जाने अगाडि म एउटा कुरा भनिहालौँ, यहाँले त्यो आइल्यान्डको कुरा गरिहाल्नु र विक्रमजी पछि हाम्रो कार्यक्रम हाम्रो दुईजना वक्तालाई चाहिँ केही कुरा राखिदिएर फेरि अन्त्य गर्छौँ। र अन्त्य गर्ने तरिका चाहिँ नि जहिले पनि हाम्रो टंकप्रसाद आचार्य स्मृति प्रतिष्ठानले चाहिँ नि वक्ताहरूलाई पुस्तक हस्तान्तरण गर्छ। सुशीलजीलाई त्यो म आग्रह गर्छु। त्यो चाहिँ हामी यो डिएगो गार्सिया, यदि युनाइटेड स्टेट्सको चाहिँ रोल चाहिँ नि समुद्री तट विशेष गरी इन्डियन ओसनमा परिवर्तन राख्यो भने चाहिँ डिएगो गार्सिया त उसको छँदैछ, त्यो पनि युकेले नेगोसिएट गरेर युएसलाई लिज दिए के गरे हो।
युकेले
तर अहिले नेपालको एउटा पोजिसनिङ राख्नुपर्ने मध्ये अहिले कोही पनि चर्चामा आएको छैन जस्तो लाग्छ मलाई। नेपालभित्र चाहिँ नि त्यो डिएगो गार्सिया चाहिँ नि मरिसियसले दाबी गरेको छ, त्यसको साथसाथै मल्दिभले पनि होइन यो त हाम्रो हो भनेको छ। What should be Nepal's position? यो मैले चाहिँ विशेष गरी हाम्रो स्टुडेन्टहरूलाई मैले आइडिया थ्रो गरेँ for future reference. Please study Diego Garcia. बेला बखतमा यहाँ युएस गभर्मेन्टको ठुलो चाहिँ नि त्यो मिलिटरी एयरक्राफ्ट आउँछ नि, कार्गो एयरक्राफ्ट, त्यो यहाँ आउने डिएगो गार्सियाबाटै हो। यो एम्बेसीको लागि सामान लिएर आउँछ। That is how we are linked to Diego Garcia for now. Vikramji as the last person with points or questions.
Thank you. मेरो नाम विक्रम छेत्री। मैले केही नोट्सहरू लेखाएको थिएँ यो छलफलको बारे बेलामा। कतिपय कुरो म भन्दिनँ, कि साथीभाइहरूले भनिसक्नु भएको छ। हाम्रो चाहिँ ट्रेड चाहिँ युएससँग चाहिँ understandably is highly in favor of the US, and यसको इम्प्याक्ट युएसएआइडी बन्द भएको, assuming that it will continue to be close, के हुन्छ भन्ने कुरो I request economist, development इकोनोमिस्टहरूलाई चाहिँ त्यसको एसेसमेन्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। साइड हेर्दाखेरि त्यति साह्रो हाई इम्प्याक्ट होला जस्तो चाहिँ छैन। म त I'm layman, I'm not an economist है। सो अर्को कुरो चाहिँ अहिले जुन चाहिँ सिचुएसन डेभलप भइरहेको छ वर्ल्डमा ट्रम्पको चाहिँ पुनरागमनले, In the long run, it can be global opportunity for readjustment. होइन, यहाँले पनि कुरो गर्नुभएको छ of political, social and economic order. त्यो एकदम महत्त्वपूर्ण चाहिँ यो अपर्च्युनिटी नै हो भन्छु है। यो साथसाथै युएसभित्रै पनि नि उनीहरूको आफ्नै सामाजिक, आर्थिक र राजनीतिक रिएडजस्टमेन्ट इन the long रनको कुरो गरिरहेको छु है। Immediately is going to be very worse, तर एज एभ्री कन्फ्लिक्टले हामी भन्छौँ, हरेक चाहिँ द्वन्द्वले चाहिँ फेरि यो मौका पनि चाहिँ क्रिएट गरेको हुन्छ अनि यो चाहिँ गर्छ। ए त्यहाँ मलाई चाहिँ मैले के पनि देखिरहेको छु भने चाहिँ यो 4 वर्षभित्र धेरै नराम्रो घटनाहरू चाहिँ घट्नेवाला छन् चाहिँ र चाहिँ जुन अनप्लेजेन्ट पनि हुनसक्छ। किनभनेदेखि अब ह्युमन नेचर is violent र हामी we're talking about the country with the highest per capita gun ownership हो है। Sorry, I'm not suggesting anything है, I'm just making statement.
Yes.
अनि त्यस्तै अर्को पोइन्ट के हो भनेदेखि यो अहिले यसले गर्दाखेरि यो सिचुएसनले चाहिँ यो ब्रिक्स र चाहिँ बिआरआईकोमा नि ऱ्यापिड राइज पनि हुने सम्भावना छ, किनभने अहिले हामीले यो न्यू अर्डरको कुरो गरिरहेको छौँ होइन, त्यो चाहिँ हुनसक्छ। र मेरो विचारमा नेपाल पनि नि, इन्डिया र चाइना दुवै ब्रिक्सको मेम्बर छ भने मैले चाहिँ नेपालको त्यो डिस्कसन केही भएको चाहिँ सुनेको थिइनँ। I may have missed it. I think त्यो ट्रम्प नभए आए पनि नआए पनि नेपाल चाहिँ ब्रिक्सको मेम्बर चाहिँ हुनुपर्ने चाहिँ आवश्यकै थियो कि, र सायद चाहिँ होपफुली it will happen. र अर्को चाहिँ यो ट्रम्प र मोदीको चाहिँ जुन यो ब्रोमान्स छ नि, त्यो अहिले चाहिँ एन्ड भएको जस्तो देखिन्छ। अब ट्रम्पले, अब मोदीले चाहिँ अस्ति भर्खर मैले पढेँ, 32वटा आइटममा चाहिँ ट्यारिफ घटाएर हाई लग्जरी गुड्स अमेरिकाबाट आउनेलाई त्यो त उसले अपिजमेन्ट पोलिसीमा युएसए जानुलाई चाहिँ उसले त्यो तयार गरिरहेको छ। सायद चाहिँ गाली खानुभन्दा पहिला नै हो, अलिकति चाहिँ पकाउने गाह्रो हुनुपर्छ भएको चाहिँ होइन। अब तर there is a limit. इन्डियाले पनि नि कति हदसम्म चाहिँ कम्प्रोमाइज गर्ने भन्ने कुरोमा होइन, अल्टिमेटली मोदी अथवा whoever is in the power, उसको आफ्नै सर्भाइभलको कुरो यहाँ छ होइन। मैले के देख्छु भनेदेखि there is a possibility of India, China and Pakistan हरू चाहिँ चाहिँ आफ्नो त्यो पोलिटिकल जुन त्यो तपाईँको टेरिटोरियल इस्युलाई चाहिँ डिप्रायोरिटाइज गरेर नि इकोनोमिक सोसियल इस्युलाई चाहिँ प्रायोरिटाइज गरेर सब रिजनल लाई चाहिँ अब which could be part of BRICS, सार्कको कुरो गरौँ होइन, त्यो चाहिँ हुने चाहिँ मौका चाहिँ छ है। अनि अब त्यस डेफिनेटली अहिले उहाँ सरले भन्नुभएको अब सार्कको नि ब्रिक्स भए तापनि सार्कको पनि अब सायद चाहिँ यसलाई फेरि यसलाई जगाउने हो कि चाहिँ होइन, सब रिजन चाहिँ ट्रेड कोलाबोरेसनको लागि त्यो भयो। अनि अब रह्यो अर्को चाहिँ सायद this is still related to the मैले पहिला भने जुन हाम्रो नेसनल डेभलपमेन्ट बजेटको के इम्प्याक्ट होला भन्ने कुरो। अब भोलि भनौँ न युएसएआइडीले चाहिँ फेरि रि गर्यो, सुरु गर्यो भन्ने पनि उनीहरूले भन्दा जेन्डर इन्क्लुजन जस्ता इस्युहरूलाई चाहिँ गर्दैनौँ भन्दा that is something very simple. अब उसो चाहिँ हामी नेपाल गभर्मेन्ट आफैले नै त्यो चाहिँ प्रायोरिटाइज बजेट फोकसलाई एडजस्ट गरेर चाहिँ त्यो गर्न सकिने कुरा हो। र अर्को चाहिँ हाम्रो आफ्नै करप्सन कन्ट्रोल र चाहिँ cost efficiency in the public सेक्टरले पनि त्यो हामी धेरै कभर गर्न सक्छौँ। मेरो लास्ट चाहिँ क्लोजिङ फुटनोट चाहिँ के भने we might need Nepalese version of an accountable DOGE, accountable DOGE भनेको छ Nepalese version. Thank you.
Yeah, thank you.
Thank you, एकदम अकाउन्टेबिलिटी डोज भन्नुभयो। मलाई लाग्छ तपाईँले अघि कुरा राख्नु पनि एउटा out of the box thinking तपाईँको यता दिनु होला। Thank you Vikramji. Out of the box thinking तपाईँको चाहिँ नि अबाउट चाइना, पाकिस्तान र इन्डियाको पनि केही हुनसक्छ कि भन्ने कुरा I think it's worth floating. र त्यो फ्लोटिङहरू पनि नेपालबाटै फ्लोट हुनु पऱ्यो। तर म भर्खर इस्लामाबादबाट आएको हिजो मात्रै। अहिलेको लागि चाहिँ नि मलाई लाग्छ पाकिस्तानको पोजिसनिङ र त्योभन्दा पनि इम्पोर्टेन्ट इन्डियनको पोजिसनले गर्दा बरु इन्डिया चाइना बिचमा चाहिँ नि राप्रोसमा होला। पाकिस्तानलाई चाहिँ नि Pakistan is used, India is used by the Pakistani military for आफ्नो पोलिटिकल पर्पस, अनि Modi is using Pakistan for his political purpose. त्यो कारणले गर्दाखेरि that seems a little unlikely for now. तर on the other hand, we should always float new and interesting ideas from Kathmandu. This is the whole idea. अब म let me turn to हाम्रो दुईजना, पहिला लेखनाथजीबाटै। तपाईँ ऱ्यापअप पनि गरिदिनुहोस् आफ्नो तर्फबाट, केही थप्नु पर्ने छ भने थपिदिनुहोस्, and then we'll go to Lekhnathji.
मैले सुरु कहाँबाट गरेँ भने अब कुन कस्तो वर्ल्ड अर्डर, मल्टिल्याटरल, के अरे मल्टिपोलर, बाइपोलर, कस्तो वर्ल्ड अर्डर स्टेबल भन्ने अब यो यसका विभिन्न पर्सपेक्टिभहरू छन्। मेरो आफ्नो बुझाइमा चाहिँ हामी multipolar, unipolar, bipolar world order भन्यौँ भने हाम्रो जस्तो ठाउँबाट, जस्तो मैले हेर्दा नेपालबाट त्यो विश्व व्यवस्था हेर्ने हिसाबले त्यो आँखाले हेर्ने हो भने हाम्रो जस्ता मुलुकहरूले चाहिँ त्यो मल्टिपोलर हुँदा बाइपोलर हुँदा मोर स्टेबल हुन्छ, युनिपोलर हुँदा मोर स्टेबल हुन्छ भन्नुभन्दा पनि मोर डिसेन्टर्ड वर्ल्ड अर्डरको कुरा गर्नु पर्यो होइन। डिसेन्टर्ड वर्ल्ड अर्डर जहाँ चाहिँ हाम्रो जस्ता मुलुकहरूको पनि आवाज हुन्छ होइन, जहाँ हामी पनि आफ्नो कुनै निश्चित क्षेत्रमा चाहिँ हामी पनि आफ्नो कुरा लिड गर्न सक्छौँ कुनै निश्चित क्षेत्रमा डिसेन्टर वर्ल्ड अर्डरमा जहाँ चाहिँ हामी आफ्ना केही विशेषता भएका क्षेत्रहरूमा लिड गर्न सक्छौँ। जस्तै climate change could be one of the issue. Himalaya छ, हिमालयमा हिउँ पग्लिरहेछ, क्लाइमेट चेन्जको इस्यु छ। त्यसो हुँदा मोर डिसेन्टर्ड वर्ल्ड अर्डरको कुरामा जानुपर्छ भन्ने लाग्छ एक। अनि अब मैले टिप्दै गएको एक एक गरी, जस्तै टेक्नोलोजीमा मैले ब्रोडली के भनेको थिएँ भने यो टेक्नोलोजीमाथिको स्वामित्वको रिओरिएन्टेसन पनि हो है, उसको कोसिसहरू भनेको थिएँ। त्यसको अर्थ कहाँ कहाँ हो भन्दा जस्तै स्पेसली बायोटेक, न्युरो रिसर्चको कुरा त्यसैमा आयो, बायोटेक, स्पेस टेक, इन्फोटेक र मिलिट्री टेक्नोलोजीमा पुरानो क्लासले जस्तै कन्जर्भेटिभ रिपब्लिकनहरूसँग रहेको जुन ग्रुप अफ होल्ड थियो त्यो भत्काएर ट्रम्पले आफ्नो लोयलिस्टहरूमा पुर्याउन खोजेको एउटा त्यो इन्टर्नल पनि हो होइन, जसले त्यो अमेरिकाको यो टेक्नोलोजीमाथिको वर्चस्व कायम राख्ने होइन, तर त्यो भित्रबाट ट्रान्सफर कहाँ होस् भन्दा पुरानो ओल्ड कन्जर्भेटिभ गार्ड्स, ओल्ड गार्ड्सहरूबाट चाहिँ आफ्नो लोयलिस्टहरूमा त्यो एउटा रिओरिएन्टेसनको प्रोसेस पनि हो, त्यो भित्रका लागि गरेको एउटा त्यो। अर्को युएसएडको इम्प्याक्ट म आफैमा के भने यो डेभलपमेन्टल एडको कारणले कुनै मुलुक बन्छ, कुनै मुलुक रोकिन्छ भन्ने कुरामा विश्वास गर्दिनँ। सामान्यतया यो डिपेन्डेन्सीको टुल हो र त्यसले कहीँ पोजिटिभ इम्प्याक्ट गरेको पनि छ, नगरेको पनि छ। त्यसो हुँदा कम्प्लिट गर्दै गर्दैन भनेर त्यो संशय गर्नु पनि उपयुक्त हुँदैन, चाहिँदै चाहिँदैन भन्नु पनि हुँदैन, तर त्यसले मुलुक बनाउँदैन, हाम्रो लागि त्यसको ठुलो असर छैन सरले भनेको क्वेसनमा। बट यसको ठुलो असर कहाँ छ भने कस्तो आइडियोलोजी, यो कस्तो स्टेट भन्ने आइडियोलोजीको, कस्तो व्यवस्था भन्ने आइडियोलोजीको सन्दर्भमा चाहिँ त्यसको हामीले त्यसलाई नोट गर्नुपर्ने र हामीले डिफेन्ड गर्नुपर्ने। युएसएडको डिफेन्ड होइन, तर युएसएडले जे काम गर्छ एड दिने, ग्लोबल साउथको सन्दर्भमा एड दिने कुरामा त्यसको डिफेन्ड गर्नुपर्ने जरुरी छ। र दोस्रो युएसएडको सन्दर्भमा ब्रिक्स, सार्क, बिआरआई, हामीले यो वर्ल्ड अर्डर भने चाहिँ एकदम ठक्क एउटा यो हाम्रो बिल्डिङ जस्तो कुरै होइन होइन, it's every day process हो होइन। एभ्री डे सानो दुईजना मान्छेले गरेको कुराले त्यसमा चेन्जहरू, सानो सानो इन्क्रिमेन्टल चेन्जहरू, सिफ्ट त्यो रेगुलर भइरहेको छ। हामीले यहाँ कुन सेन्समा यो चेन्जको कुरा गऱ्यो भने हामी मेजर सिफ्टको सङ्घारमा छौँ है, मेजर सिफ्टिङको प्रोसेस, रिअलाइनमेन्टको प्रोसेसमा छौँ भन्नका लागि मात्रै हो। नहुँदा यो चाहिँ very dynamic process, every day it's changing every day in that sense. र अर्को लास्ट कुरा चाहिँ अब यो गाजा ट्रम्पको कुरा, ट्रम्प, हामी ट्रम्पको विषयमा धेरै कुरा पनि गरिसक्यौँ। इरेसनल पनि होइन, उसको आफ्नो ऱ्यासनालिटी छ भन्ने कुरामा पनि, प्रेडिक्टेबिलिटीको कुरा पनि त्यो लिबरल अर्डरभित्रबाट, फ्रेमवर्कभित्रबाट सोच्दा मात्रै अनप्रेडिक्टेबल हो, नभए उसको कुरा प्रेडिक्टेबल छ। सरले त्यो मैले त्यसलाई ब्रोडली राखेको कुरालाई त्यो डिकोड गरेरै उसको क्लियर छ र मैले त्यो टर्म युज गरिनँ, वाइट सुप्रिमेसी मात्रै भने। तपाईँ उसको राइज, उसको तरिका, डिकेइङ उसले गरिरहेको कुरा चाहिँ it's very close to what लक्ष्मणजीले जर्मनीमा जे के अरे हिटलरको राइज अगाडिको र यो राइज अगाडिको देख्नुहुन्छ, तर यो सफल हुन्छ कि हुँदैन, त्यहाँ अरू सोसल फोर्सेसहरूले कसरी इन्टरेक्ट गर्छन्, काउन्टरेक्ट गर्छन् भन्ने कुरामा भर पर्छ। उनीहरूको कोसिस त ग्लोबली नै के हो भने ट्रम्प मस्कले एएफडी भन्ने एउटा जर्मन ब्यान्ड नियोनाजी अर्गनाइजेसन छ, उनीहरूलाई प्रेज गरेर लेखिसकेपछि स्वाट त्यो इलेक्ट्रोलमा उनीहरू इलेक्ट्रोल पोलिटिक्समा पनि ब्यान छन्। अहिले चाहिँ त्यहाँको सेन्ट्रिस्ट कन्जर्भेटिभ पार्टीले उनीहरूसँग एलायन्स गरिसक्यो, सिडियुले एएफडीसँग चुनाव जित्नको लागि एलायन्स गरिसक्यो। भनेको त्यो नाजी पार्टी भनेर ब्यान भएको पार्टी चाहिँ मेन स्ट्रिम गरिदियो यसले। So this is going to be global. यसको अर्थ यो उत्साह देख्छु कि अथै सेक्युलरिजम प्रमोट गर्न 5 करोड दियो भनेर नेपालमा केही मान्छेहरूले त्यसमा प्रहार गर्नु भनेको चाहिँ ट्रम्पको ऱ्यासनालिटी चाहिँ सेक्युलरिजम गर्न किन दिइस्, यो क्रिस्चियनिटी गर्न किन दिएनस् भन्ने हो उसको ऱ्यासनालिटी।
हाम्रोमा चाहिँ कसरी प्रेज गरिरहेको देख्छु भने यो त ट्रम्पले त्यो नदिएको भए हाम्रोमा सेकुलरिजमको डिबेटै हुँदैन थियो। अर्को यहाँभित्र हिन्दू रिओरिएन्टेसनका लागि दिन्छ कि भने जस्तो गरी होइन। अनि त्यो हाम्रो कल्चरल रिसर्जेन्स वा रिओरिएन्टेसन, हिन्दूवादीहरू, हिन्दूवादी राजावादी होइन, म त हिन्दू भन्ने शब्द प्रयोग गरेँ, सामान्यतया हिन्दुत्व र राजाको कम्बिनेसनको फोर्सेसहरूलाई चाहिँ जस्ता सँग नजिक रहेकाहरूलाई उनीहरूले उता नदिँदा हामीलाई हाम्रो नै हुन्छ कि भनेर। तर के भने ट्रम्प र मस्कले जे गर्न खोजेको छ यस्तै फोर्सको रिसर्जेन्सको लागि फ्युलिङ गर्ने हो। यति भनेर मेरो आफ्नो कुरा यहाँ राख्छु।
ठिक छ, Thank you.
Thank you.
यो डिसेन्टर्ड वर्ल्ड अर्डरको पनि कन्सेप्ट इन्ट्रोड्युस गरिदिनु भयो। It's something for us to think about. Thank you.
I think that was a great point. I think bipolar या मल्टिपोलर भन्ने कुरामा त हजुर, अब मल्टिल्याटरल सिस्टमको त धेरै बेनिफिट्स छ। हामी जस्तो सानो कन्ट्रीहरूलाई नेगोसिएसन गर्न सजिलो हुन्छ, प्लेटफर्म हुन्छ, कस्ट सेभिङ, डिप्लोमेसी, अब त्यसका त कति छन् बेनिफिट्स त मल्टिल्याटरल रिजिमको त गरेर साध्यै छैन। अब तर यहाँ चाहिँ कुरा के भयो भन्दाखेरि चाहिँ अब एउटा दुईवटा पाटो छ यसको। एउटा चाहिँ अमेरिका एज अ उसले आफ्नो ट्याक्स पेयर्सको पैसा उसले कसरी असेस गर्छ, उसले गर्न पायो। तर मेरो कन्सर्न चाहिँ युएस ट्याक्स पेयर्सले चाहिँ राम्रो आइडिया छ कि छैन युएसएडको बारेमा भन्ने चाहिँ मलाई अलिकति क्ल्यारिटी छैन। उहाँहरूले बुझ्नु भएको छ कि भएको छैन कि कसरी यो कति गुडविल जेनेरेट भएको छ अमेरिकाको यो जुन होला ल्याप्सेस भएको छन् होला, त्यसमा I don't want comment, र उहाँहरूको ट्याक्स पेयरको पैसा हो।
Soft power
तर अमेरिकन जनताले चाहिँ कति चिन्छ? I think हाम्रो जनता is more well versed in USAID than American जनता जस्तो लाग्छ मलाई, होइन?
हो,
सो त्यो एउटा कुरा भयो। अर्को चाहिँ हो डेभलपमेन्ट असिस्टेन्स इम्पोर्टेन्ट छ र हेल्थ र एजुकेसन भन्ने सेक्टर चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अहिलेको इम्प्याक्ट 10 वर्षपछि देखिन सक्छ। हाम्रो चाहिँ स्थिति त्यति नराम्रो छैन होला। अफ्रिकन कन्ट्रिजहरू, अरू कन्ट्रिजहरू जसमा चाहिँ एकदमै लगानी भइरहेको थियो, इम्युनाइजेसनका कुराहरू हुन्छन्, आज इम्युनाइजेसन यो कुरा चाहिँ सरकारले एनालाइज चाहिँ गर्नुपर्छ है। अफेक्ट नभए पनि नेपाल सरकारले चाहिँ आफ्नो कुन कुन प्रोग्राम बन्द हुन ला हो या के के कुन कुन इमिडिएट कुराहरू हेल्थ र एजुकेसन चाहिँ लाइटली लिन मिल्दैन, किन त्यसको इम्प्याक्ट चाहिँ अलमोस्ट 10-20 इयर्सपछि देखिन्छ। एउटा साइकल इम्युनाइजेसनको यहाँ छुट्यो भने हामीलाई एकदम गाह्रो पर्न सक्छ पछि गएर। र त्यो कुरा चाहिँ हामीले पनि एनालाइज गर्नुपर्ने र I think American जनताले पनि कहीँ न कहीँ उहाँहरूलाई पनि थाहा छैन कि यसको लङ टर्म इम्प्याक्ट के हुनसक्छ यसरी छ, किनकि एफसिडिओ र डिफ्याक्टले गरेकै हो।
गुड पोइन्ट।
यस्तो यस्तो होइन कि अरू कन्ट्रिजहरूले चाहिँ आफ्नो एड गिभिङ मेकानिजम या डेभलपमेन्ट असिस्टेन्स चाहिँ रिअसेस गरेको होइन। तर जुन एडहक तरिकाले अमेरिकाले गर्यो त्यसमा चाहिँ क्रिटिसिजम होला। So I think long term implication of these actions that Trump administration is taking is something that I think Nepal as well as even their country should look into. अब अर्को चाहिँ यो टेकको कुराहरू आयो। यो चाहिँ म एउटा कुरा चाहिँ के जोड्न खोजेँ भन्दा कोल्ड वारको बेलामा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ के थियो भन्दाखेरि साइन्स एन्ड टेक्नोलोजीले चाहिँ वर्ल्डलाई हेल्प गर्छ, त्यसमा चाहिँ कम्पिटिसन भए पनि त्यसलाई रोकिहाल्ने चाहिँ त्यस्तो पोलिसिस थिएन। त्यो चाहिँ एउटा अहिले चाहिँ त्यो चाहिँ एउटा होइन, किनकि भोलि टेक्नोलोजिकल एडभान्समेन्ट भएन भने just because of two global powers are होइन टिफ भनेपछि ग्लोबल गुडको चाहिँ त्यहाँ पनि एउटा चाहिँ स्लो डाउन हुनसक्छ।
होइन,
त्यति चाहिँ मेच्योरिटी हुनु पर्यो मेजर कन्ट्रिजहरूमा चाहिँ के के कुरामा चाहिँ आफ्नो प्रोटेक्सनिस्ट पोलिसिजहरू राख्ने र कुन कुराहरूमा चाहिँ एडभान्समेन्ट हुन दिने।
अनि तपाईँले भनेको कुरा अहिलेसम्म नआएको एउटा शब्द is can be applied right. यो डिप सीको कुरा यतापट्टि चाहिँ नि 800 500 बिलियन डलरको एउटा कोष राखियो, यतापट्टि डिपसिक आयो, उतापट्टि 1 ट्रिलियन डलर घट्यो त्यो stock market prices.
So, these are the things, like, I think the major powers have to be more responsible about going forward. तर I think I'm not gonna go too much into it. I'm just gonna say that अहिले टाइम कस्तो छ भन्दाखेरि हेर्नुहोस्, हामी नन अलाइनमेन्ट धेरै भन्छौँ। नन अलाइनमेन्टको पोलिसी के हो भन्ने पनि अलिकति क्ल्यारिटी नभएको जस्तो मलाई लाग्छ कतिपय टाइम। अनि अहिले चाहिँ नन अलाइनमेन्ट अलिकति प्रेसरमै आउँछ। अब चाहिँ के गर्ने, जुन कुरा मिल्छ त्यसमा अलाइनमेन्ट खोज्ने हो, जुन कुरा मिल्दैन त्यसमा नेगोसिएट गर्दै जाने हो।
हो।
त्योभन्दा अरू सबै कन्ट्रिजहरूले त्यही नै गर्ने हो। हेर्नुहोस्, हामीले इन्डो पेसिफिकको ठुलो काण्ड मचायो यहाँ, तर हामीले त मिलिट्री कम्पोनेन्ट त लिएकै होइन नि, हामीले त इकोनोमिक त्यो पनि नलिने त। सो आफ्नो चाहिँ क्ल्यारिटी हुनु पऱ्यो कि कसैले कसले के भनिरहेछ, उनीहरूको पोलिसी के हो, आफ्नो अलाइनमेन्ट मिल्छ लिइहाल्ने, गरिहाल्ने, जुन मिल्दैन नेगोसिएट गरेर जाने। अब ठुल्ठुलो राष्ट्र जस्तो अमेरिका, ट्रम्प आउनुहुन्छ होला इन्डिया, तर ऊ पनि पुटिन पनि आउनु लाग्नु भएको छ इन्डिया फेरि, होइन? सो त्यो चाहिँ एउटा फेरि इन्ट्रेस्टिङ एउटा यो स्ट्राटेजिक अटोनोमी भनेर एउटा कुरा चलिरहेको छ। त्यो हामी जस्तो सानो राष्ट्रहरूले पनि लेसन लिनुपर्ने हो। जुन कुरा मिल्छ गर्ने, जुन कुरा मिल्दैन त्यसलाई नेगोसिएट गरेर जाने। धेरै त्यसमा धेरै पोलिटिसाइज र पब्लिक यो हुन्छ नि पोलराइज गरेर चाहिँ काम छैन, किनकि अहिले पब्लिक ओपिनियनको यति इम्प्याक्ट परिसक्यो। पोलिसी मेकर्सहरू चाहिँ अलिकति आफू पनि कसियस हुनुपर्ने भएको छ कि हुन्छ नि, पोलराइज गर्नु भएन जनताहरूलाई।
हामीहरूले उहाँहरूलाई इलेक्ट गरेको नै कारण के हो भने उहाँहरूले बुझ्नु पर्यो इस्युजहरू, तर जनतामा चाहिँ त्यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन फैलाएर चाहिँ झन् पोलराइज गर्ने चाहिँ हुँदैन जस्तो, त्यो चाहिँ राम्रो हुँदैन जस्तो मलाई लाग्छ। I think I would end by saying that much, sir.
Okay, I think एन्डमा छिटफुट दुई तिनवटा कुरा म राख्छु नि, त्यसपछि हामी बाहिर जाउँला। एउटा डोनाल्ड ट्रम्प प्रेडिक्टेबल कि अनप्रेडिक्टेबल भन्नेमा चाहिँ नि मलाई लाग्छ मोरलेस मेरो आफ्नो कन्क्लुजन चाहिँ नि as an individual is very predictable, तर उसले पार्ने इम्प्याक्ट चाहिँ नि अनप्रेडिक्टेबल।
Predictable भयो।
त्यसको लागि we have to be prepared. अनि आजको चाहिँ नि यहाँ दुईजना प्यानलिस्टको पोइन्ट अफ भ्यू पनि नेपालले आफ्नो पोजिसनिङ क्लियर गर्दै त्यो अनप्रेडिक्टेबिलिटी म्यानेज गर्नु पऱ्यो, because he is predictable भन्ने कुरा भयो एउटा।
Yeah.
इन्डो पेसिफिकको सन्दर्भमा अहिले भर्खर from what you been saying नि, I just felt that this could be our positioning. Indo Pacific के हो भन्ने एउटा नेपालको सरकारको या नेपाली पब्लिक स्टेटको एउटा वाइट पेपर चाहियो हाम्रो, किनभने यो त्यो हात्तीलाई चाहिँ नि आठजना चाहिँ नि दृष्टिविहीनले सातजनाले छुँदाखेरि के के हो भने जस्तै भइदियो। What is Indo Pacific भन्ने बित्तिकै एउटा हौवा जस्तो आउँछ, होइन होइन होइन, कोही तसेर भाग्यो, कोही हो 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 भन्यो होइन। I think the best is to say this is our understanding of, if you call it Indo Pacific, economic linkages जति पनि हुन्छ तर मिलिटरी लिङ्केजेस हुँदैन। यदि युएसको पोइन्ट अफ भ्यू जो धेरै युएस अन्डर सेक्रेटरिजहरूले भन्दै गरे इन्डो पेसिफिकको पार्ट हो नेपाल भनेर या एमसिसी हो जे भन्दाखेरि we have to be just refer to that document. It's in the foreign पोलिसीको website where we say our view of Indo Pacific is this भनेर भन्नु पऱ्यो कि चाहिँ नि, या नभए चाहिँ नि पब्लिकली हामीले भन्नु पऱ्यो।
Can I just add one thing in this?
भन्नुहोस् प्लिज त्यो।
I think there was a big misconception. They thought that it was something that we were joining. Like it was a big narrative and misunderstanding about Indo-Pacific strategy भने कसैले जोइन गर्ने थिएन।
yeah,
त्यो चाहिँ अमेरिकाको फरेन पोलिसी थियो, जसमा चाहिँ नेपालले राम्रो, त्यो त खुसी हुनुपर्ने कुरा थियो कि हामी पनि कन्सिडर्ड भइरहेछौँ अमेरिका, उसको त यो रिजनको फरेन पोलिसी थियो त्यो। तर कहाँबाट त्यो एकदमै त्यही मिसइन्फर्मेसन, डिसइन्फर्मेसन चाहिँ अलिकति हाम्रो पोलिसी मेकर्सले पनि अलिकति केयरफुल हुनुपर्छ, because हामीलाई नै गाह्रो पर्छ कि पछि डिप्लोमेसीमा एकदमै गाह्रो पर्छ। अहिले I face
तर त्यहाँ एउटा प्रब्लम के पऱ्यो भनेदेखि इन्डो शब्द छ नि त्यहाँ, त्यो अब सिमेन्टिक कुरा आउँछ अनफर्चुनेटली। इन्डो पेसिफिक भने उनीहरूले अमेरिकनले बुझे पनि छैन होला कहाँ पाकिस्तानले कसरी त्यसलाई हिट गर्छ, बङ्गलादेशीले कसरी हिट गर्छ होइन।
yeah,
अब इन्डियन सब कन्टिनेन्टबाट साउथ एसिया भइसक्यो।
exactly.
I think there is a problem. तपाईँले भने जस्तो यतातिर नेपालतिर पनि अलिक बत्तै तर्सिने काम पनि भयो होला, तर US officials also spoke unguardedly.
एकदमै। Yeah, that's how it started. But then, one thing that we can observe in the Indo-Pacific fiasco चाहिँ चाइनासँग चाहिँ, इन्डियासँग चाहिँ चाइना चाहिँ okay, right? But if with America, I feel the Chinese are a little wary of American interaction in Nepal.
Yeah,
I think त्यो चाहिँ यो एमसिसीको फियास्कोमा त्यति बेला त्यो चाहिँ क्लियर भयो। इन्डियासँग चाहिँ उनीहरूले म्यानेज गर्न सक्ने, तर अमेरिकाको यस्तो यस्तो कुराहरूले चाहिँ अलिकति कम्प्लिकेटेड पार्दै जान्छ नेपाललाई। हजुर।
okay, thank you. मेरो अलिकति दुईवटा तिनवटा बुलेट पोइन्ट। क्लाइमेट चेन्जमा चाहिँ नि लाइक लेखनाथजी सेड, I think नेपालले लिड गरेर आफ्नो सफ्ट पावर पनि बेस गर्ने र अहिले सबै विश्वकै concern is around climate crisis. Trump चाहिँ नि क्लाइमेट डिनायर भए तापनि this is an opportunity. अब यहाँ सगरमाथा संवाद भन्ने पनि गरिँदैछ। We have to see how professionally that is done and how much it can show Nepal's leadership in the matter होइन। त्यसको लागि चाहिँ we have to just watch out. लेखनाथजीले नै भनेको अर्को कुरा, यो नेपालीहरूलाई चाहिँ नि इमिग्रेसनको सन्दर्भमा अल्टिमेटली चाहिँ नि यो खुल्छ सन्दर्भ। I think that is a very practical point. त्यसको लागि हामीले हेर्न सक्ने एउटा नजिर पनि छ। लोत्सम्पा भुटानी शरणार्थीहरूको थर्ड कन्ट्री रिसेटलमेन्ट जुन सेटलमेन्ट जुन भयो, त्यसमा चाहिँ नि कसरी त युएसले 2-4 हजारभन्दा बढी नलिनेमा नेपाली भाषी भुटानीहरू चाहिँ नि कति 70, अहिले चाहिँ नि 100,000 होइन 70,000 लिन्छु नै भन्दै नि त पहिले सुरुमै भन्यो, लगी पनि सक्यो।
103,000. 103,000. सुरुमा 60,000 राख्यो, अहिले 103,000 लग्यो।
भनेपछि there is something about the Nepali speaking tribe. तपाईँले भने डोसाइल भने पनि, अनएग्रेसिभ भने पनि, नन इस्लामिक रिजनबाट आएको भने पनि, so what you saying based on this Nazir seems to be an idea that we should at least consider. अनि लास्ट पोइन्ट चाहिँ नि यो सार्कको सन्दर्भ उठाउनु भएको थियो सुरेशजीले हो क्या र होइन तपाईँले, सरी, सार्कमा नेपालले बोल्न नसक्नु चाहिँ नि हुन त हाम्रो सरकारहरू एकपछि अर्को चेन्ज हुँदै जाँदाखेरि स्टेबिलिटी नै भएन, तर मेरो आश चाहिँ नि कम्ती पनि वर्तमान जोइन्ट सरकार र यसपछि आउने लिडरसिप चेन्ज अन्तर्गत पनि यही सरकारले चाहिँ नि सार्कको कुरा गर्न सकोस्। यसरी चाहिँ नि सार्क भने कि दुलोभित्र भाग्ने काम चाहिँ नि गर्नु हुँदैन, हामीले लिडरसिप लिनु पर्यो त्यसमा। एनी लास्ट पोइन्ट is उता गोपालजी जानुभयो अघि, but I take his point. उहाँले एउटा इम्पोर्टेन्ट कुरा भन्नुभयो कि नेपालले नगरे पनि होइन, बरु नेपाल सरकारले गरे पनि त्यसलाई चाहिँ नि प्रपर रेकग्निसन नदिया हो कि पनि मान्नुपर्छ हामीले। उदाहरण बिआरआईकै कुरा, जसरी चाहिँ नि बिआरआईको त्यो डकुमेन्ट अल्टिमेटली पास भयो, त्यो पास नभए त नेपाल सोलो डोलो इन्डियन पोल्टामा गयो भन्ने भन्न मिल्थ्यो नि त। तर हेर्नुहोस्, त्यत्रो एचिभमेन्ट भयो तर चर्चा त भएन नि त फेरि काठमाडौँमा, नेपाली पब्लिकले त्यो कुरा सुनाउने काम त भएन नि। त्यसैले गोपालजीले भनेको कुरा त्यो पनि महसुस गरिकन what I think we could say is Nepal सरकार रिलेटिभली स्पिकिङ पहिलाभन्दा कमजोर छ। गाजाको सन्दर्भमा प्यालेस्टाइनको भोटमा सिधै नो भन्ने गरेको, सपोर्ट नगर्ने गरेको एब्सटेन्सनमा होइन, सपोर्ट गर्ने यसको भोट एब्सटेन्सनमा गयो। त्यो एब्सटेन्सनमा किन गयो भनेर चर्चै भएन काठमाडौँमा, होइन। त्यस्तै गरिकन let us keep in mind, आखिरमा कमजोरी त सरकार त आउँछ जान्छ, हाम्रो इन्टेलेक्चुअल क्लासले नै हो सेट गर्ने एजेन्डा, त्यो गर्न चुकेको हो कि। त्यसै सन्दर्भमा टुडे I think यो एकदमै महत्त्वपूर्ण छलफल भइदियो र जल्दो बल्दो विषयमा तपाईँ दुवैजना प्यानलिस्टलाई धन्यवाद र धन्यवाद दिने क्रममा अब सुशीलजीले तपाईँहरूलाई सौगात दिनुहुन्छ। कार्यक्रम is over. Thank you.
Thank you so much.
एकछिन बस्नुहोस् न, नउठिहाल्नुहोस्, एकैछिन बस्नुहोस्
Yeah.
ल
तपाईँ। अब यो मेरो काम चाहिँ खालि किताब बाँड्ने मात्रै होइन, केही कुरा भन्ने पनि हो जस्तो लाग्यो मलाई।
भन्नु भन्नु
आजको सबभन्दा मलाई खुसी लाग्यो के भने हामीले जहिले पनि भन्छौँ अडियन्सहरू चाहिँ नि उस्तै उस्तै हुन्छन् भनेर।
हो
अझ कहिले कहिले चाहिँ नि माफिया भइसक्यो भने नि विशेष हामी ह्युमन राइट्सहरूले चाहिँ नि हामीलाई चाहिँ त्यो भन्ने गर्छन्, ए माफियाहरू त्यो दुई चारजना उही एउटै एउटै फेस देखिन्छ। अब रेफ्युजीको कुरा गरे नि गोपालजी अलिक तातो कुरा गर्नु होला, अनि अर्को कुरो गरे नि सुशीलले भन्ला, अर्को गरे नि सुबोधले भन्ला, यस्तै यस्तै कुनै चरणले भन्ला भन्ने चरण चलन हुन्छ। ए आज चाहिँ नि मैले एकदमै यहाँ thank you तपाईँहरू दुवैजनालाई, तपाईँहरू आएको हुनाले सायद त्यो एट्र्याक्सनले पनि स्टुडेन्टहरू बढी आएको मैले देखेको छु। र मैले जहिले पनि खोजेको चाहिँ नि अब मेरो आफ्नो केही मान्यताहरू छन्, जहिलेसम्म युनिभर्सिटीहरू अगाडि आउँदैनन्, जहिलेसम्म त्यो त नलेज प्रडक्सनको ठाउँ हो नि त, तिनीहरूमा भाइब्रेन्सी आउँदैन, तिनीहरूले बोल्दैनन्, तहिलेसम्म देश विकास गर्दैन। यो शेरबहादुर देउवा र केपी ओलीलाई जति थुरे पनि तपाईँ अगाडि नआइकन देश विकास हुँदैन, यति कुरा चाहिँ मान्नुहोस्। उनीहरूले आफ्नो बेलामा गरे, अब जाऊ भन्नको लागि तपाईँ आउनु पर्यो नि त, त्यसै जाऊ मात्रै भनेर हुँदैन।
थुरे
त्यो तपाईँ भनेको के हो भने युनिभर्सिटीहरूले बोल्न सक्नु पर्यो। हाम्रो संविधान बन्दाखेरि मैले धेरैचोटि उठाउँथेँ कुरा, हाम्रो युनिभर्सिटीहरूमा सबै डिपार्टमेन्टहरू छन् नि छैन, जियोग्राफी पनि छ, हिस्ट्री पनि छ, एन्थ्रोपोलोजी पनि छ, के चाहिँ पपुलेसन पनि छ। तर हाम्रो फेडरल उसमा जाने बेलामा कतिको डिस्कसन भयो त युनिभर्सिटीहरूभित्र भने मैले। हाम्रो रिलेसन इन्टरनेसनल रिलेसनमा पढाउने काम हुनु एउटा कुरा हो, तर डिस्कोर्स हुने र बाहिर ल्याएर त्यो कुरालाई दिने अर्थात् पब्लिक इन्टेलेक्चुअल बनाउनेतिर हामीले कति काम गऱ्यौँ त, यो पनि आज मनन गर्नुपर्ने बेला हो र यो आज भएको छ। त्यसबाट चाहिँ नि एउटा सानो संस्था हो टंकप्रसाद स्मृति प्रतिष्ठान भने, त्यसले पनि केही गर्न सक्दो रहेछ भन्ने आज देखिया छ। अब यसको लागि सबभन्दा महत्त्व त्यो धन्यवाद चाहिँ तपाईँहरूलाई नै दिनुपर्छ। दोस्रो कुरो मैले यहाँ भन्नै पर्ने कुरो पनि यहाँ धेरै कुरा आयो, मैले यहाँ एउटा चाहिँ नि दुईवटा शब्द मैले यहाँ चाहिँ नि लिएँ, एउटा चाहिँ इन्टरेक्सन, एउटा काउन्टर एक्सन। यो इन्टरेक्सन त भयो, अब हाम्रो काउन्टर एक्सन के हुने हो त्यो चाहिँ नि तपाईँहरूमा भर पर्छ। फेरि यसको लागि जस्तो अहिले चाहिँ नि सार्कको कुरा आयो, हामी छिट्टै सार्कको बारेमा पनि छलफल गर्छौँ, तर मेरो चाहिँ नि एउटा रिक्वेस्ट के हो भने हाम्रो छलफललाई बाहिर लैजाने पब्लिक ओपिनियन बनाउने भनेको त फेरि मिडिया नै हो।
अब त्यो चाहिँ कनकजीतिर फर्केर भन्छु मैले, यो मिडियालाई यस विषयमा कसरी चाहिँ नि अगाडि लेख्न, बोल्न, भन्न सिकाउनु पर्ने हो अथवा प्रेरित गर्नुपर्ने हो, सिकाउने होइन प्रेरित गर्ने हो। त्यसको उपाय चाहिँ के छ भने तपाईँहरूले लेख्न थाल्नु पर्यो। स्टुडेन्टहरूले पनि त दुई तिनजना स्टुडेन्ट बसेर एउटा लेखेर चाहिँ नि उहाँ म्याडमलाई देखाएर चाहिँ ल यो यति हेरिदिनुहोस् न म चाहिँ नि लेख्दैछु भनेर यसरी आउन थाल्यो भने पनि त्यसरी आउन थाल्यो भने धेरै कुरा हामी गर्न सक्छौँ। हामीले हिजो पनि गरेका थियौँ। लास्टली अलिकति कन्फ्युजन चाहिँ नि मैले क्रिएट गरेँ जस्तो लाग्यो मलाई। एउटा चाहिँ के अरे असंलग्नको कुरा पनि गरेको थिएँ मैले। असंलग्न राष्ट्र भनेको नन एलाइन भनेको त्यो त आफ्नो कन्ट्रीको इन्ट्रेस्टलाई नै अगाडि बढाउने हो, तर केही बेसिक मान्यताहरू हुन्छन्। हिजोको त्यो कोल्ड वारको बेलाको असंलग्नता र आजको असंलग्नतामा फरक छ। आजको भनेको के भने मिलिट्री संलग्नता गर्दैनौँ भन्ने हो। हाम्रो जस्तो देशको लागि असंलग्न भनेको हामी कुनै सबै देशलाई स्वीकार गर्छौँ, सपोर्ट दिन्छौँ, मैत्री सम्बन्ध हुन्छ, तर मिलिट्री एलायन्स चाहिँ हुन सक्दैन, हुँदैन भन्नु पर्यो। थर्डली के हो भने अब डियो गार्सियाको कुरा उहाँले उठाउनु भयो, मलाई लागिरहन्छ हामी कसको पक्षमा लाग्ने त? त्यो अमेरिकाले लियोस् भन्ने हो कि त्यो चाहिँ साउथ एसियाको कन्ट्रीहरूभित्रै रहोस् भन्ने हो, अथवा हामी यस्तै सानो देशहरूको त्यो ठाउँ हो भने त्यसको लागि बोलिदिने को त? यदि हामीले बोल्दैनौँ भने हामीले बोल्ने पनि आँट गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै अब हामी दुईवटा कुरो चाहिँ गर्न गइरहेको छौँ। एउटा साउथ एसियाको बारेमा, एउटा मलाई धेरै विक्रमजीले धेरैचोटि भन्नुभएको छ, यो अहिले पनि कुरा आयो डिसइन्फर्मेसन र मिसइन्फर्मेसन, त्यो सबैको कन्सर्न हो, तर त्यसलाई रोक्ने नाममा जस्तो गतिविधि आउन सक्छ त्यसको बारेमा पनि छलफल गर्नुपर्छ भनेर हामी गर्छौँ। तर हामीले गरेको छलफल यो कोठाभित्र मात्रै नरहोस्। तपाईँहरूसित विनम्र अनुरोध के छ भने हामी धेरै कुरो गर्न सक्दैनौँ, चिया र मात्रै अलिकति दिन सक्छौँ, त्यो अहिले आउँछ। त्यसमा चाहिँ नि त्यसलाई नै पर्याप्त मानेर तपाईँहरूले बाहिर लगिदिने कसरी हो। दुईजना स्टुडेन्ट आउनु भएको छ, भोलि तपाईँहरू 10जना साथीहरूसित छलफल गरिदिनुहोस्। मेरो भनाइ यति हो। र त्यसपछि म प्यानलिस्टहरूलाई केही हामीले हाम्रो पब्लिकेसनहरू दिन्छौँ, भइसके किताबहरू दिने हाम्रो चलन छ, हामी अरू केही पनि गर्दैनौँ। उहाँहरूलाई एप्रिसिएसन भनेको पुस्तकबाट गर्छौँ।
हजुर, अनि
ए यो त कसो नाम लेखाएको छ क्या? ए म्यामकै छ,
हजुर, thank you so much sir.
धन्यवाद।